ग्रेड ए बी भनेर यसमा अलिकति।
यो चाहिँ सालाखालामा छ। अब तपाईँलाई ग्रेड ए को देखाइदिनु पर्यो भने नि मैले ग्रेड ए को च्याउ चाहिँ यत्तिको हुन्छ, हेर्नु त, यो फुकेकै छैन।
ए हो, ए फुटेकै हुँदैन।
अझ यो ग्रेड ए भन्दा पनि यो अझै उसमै छ। यसलाई मैले चाहिँ जापानी सिस्टम अनुसार कसरी यसलाई राख्ने यो भन्नु न, योभन्दा अगाडि यसलाई खरीभुसे भन्छ क्या।
ए हजुर,
यसपालि चाहिँ अलिक चिसो धेरै भएको कारणले अलिकति लामो समय भयो, नत्र भने 2 महिनाभित्र चाहिँ त्यो कलर चेन्ज भइसक्छ। अब 1 महिनाभन्दा माथि गयो भने ती मुढाहरू सुक्छन्, बिउ सर्नलाई गाह्रो हुन्छ।
ए गाह्रो हुन्छ।
त्यसलाई चाहिँ फेरि 4-5 घन्टा अथवा 6-7 घन्टा 8 घन्टा जति पानीमा डुबाउने अनि निकाल्ने, अनि त्यस पछाडि ड्रिल मेसिनहरूले छेडेर अनि बिउहरू हाल्ने।
हो
त्यसो गरेर मोटो छ नि, यिनीहरू हाम्रो 4 वर्ष 5 वर्ष पनि फल्ने रहेछ।
हो हो।
अब अलिकति सानो मुढाहरू चाहिँ अलिकति छिटो यहाँ हेर्नको लागि त ट्रेनिङ गर्दाखेरि चाहिँ नि हाम्रो के थियो भने नि, यो दुलोको छेउछाउबाट आउने भन्ने कुरो हुन्छ हो कि।
ए जस्तै हो
तर यहाँनिर अहिले हामीले खेती गर्दै जाँदा चाहिँ अनुभवको आधारमा पनि भन्नु पर्यो नि, यो सबै ठाउँबाट पलाउँछ।
हो ए हो।
डोङ्का भन्छ क्या, यो डोङ्गा भनेको चाहिँ त्यो 5 स्टार 3 स्टार होटेलतिर मात्रै जान्छ क्या त्यो। अब यस्तो यो चाहिँ यसरी राख्यो भने चाहिँ यसको धुलो जति सबै खसिराखेको हुन्छ कि यहाँ, त्यसको त्यो न्युट्रिसनै हो क्या धुलो भनेको।
ए किन यो चाहिँ? ए अँ हो हो।
अब यो गऱ्यो भनेदेखि चाहिँ अलिकति कम उस भइराखेको हुन्छ। पानी मात्रै दिन्छौँ हामीले, हेरचाह गर्छौँ।
ए हजुर,
यो फल्न सुरु गरेपछि 6 महिना चाहिँ खुरुखुरु आइरहन्छ आइरहन्छ, कहिले अलि बाक्लै आउँछ, कहिले अलिकति पातलो आउँछ।
अघि दाइ हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो चाहिँ लक्ष्मण अधिकारी, सूर्योदय 11।
हजुर। ए यो ठ्याक्कै ठाउँ चाहिँ
यो चाहिँ आइतबारे नै भन्छ यसलाई ठ्याक्कै।
आइतबारेमा पुरानो बसोबास हो दाजु?
पुरानै बसोबास हो। पहिले यो माघे थियो 4 नम्बर हो कि, अहिले चाहिँ यो 11 नम्बर भयो।
ए हजुर,
माघे पनि आइतबारे पनि सुन्तले पनि त्यो भएको कारणले 11 नम्बर भनौँ न। अनि टोलको नाम चाहिँ आइतबारे।
आइतबारे।
हजुर
थोरै किसानले, एकाध अम्लामा गर्ने किसानले लगाउने खेती गर्नुभएको रहेछ।
हजुर, यो सिताके च्याउ जापानिज सिस्टमबाट चाहिँ मैले अगाडि बढाइराखेको छु। जापानिज भन्नाले चाहिँ अब यसको नामै सिताके भनेपछि जापानिज भयो है नाम,
त्यो सिताके भन्ने शब्द चाहिँ जापानिज रहेछ।
जापानिज शब्द हो।
नेपालीमा उल्था गर्दा सिताकेलाई के हुँदो रहेछ दाजु?
यो चाहिँ खासमा नेपालीमा खोज्दै जाने चाहिँ यसलाई मिर्गे च्याउ भन्दो रहेछन् कि, मृगको जस्तो कलर हुने भएकोले मिर्गे च्याउ भन्दो रहेछन् नेपालीमा चाहिँ।
ए कलर हुने भएर।
अनि जापानिज भाषामा सिताके च्याउ। मैले चाहिँ जापानिज सिस्टम अनुसार कसरी यसलाई राख्ने यो भन्नु न, योभन्दा अगाडि यसलाई खरीभुसे भन्छ क्या।
ए हजुर,
खरीभुसे गर्दा चाहिँ यो यसरी के अरे एकचोटि तेर्सो एकचोटि ठाडो पार्नु परेन के, एकैपट्टि पारेर राखे हुन्छ, त्यसलाई खरीभुसे भनिन्छ।
ए ए
अनि त्यहाँ चाहिँ त्यसको काम पुरा भइसकेर यस्तो ब्राउन कलरको यो ढुसीहरू सरिसकेपछि यस्तो भएपछि अनि यसलाई होमभुसे भनिन्छ।
हजुर।
यो होमभुसे भनेको चाहिँ अब पानी दिन मिल्ने गरी, हावा मजाले भेट्ने गरी खुल्ला पारेर यसरी ठ्याक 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 हजुर
अर्थात् यो मुढालाई नि दाजु, अहिले जुन मुढा हामीले देखाइरहेको छ, यो मुढालाई चाहिँ यो खालको कलर नआइन्जाल चाहिँ तपाईँले अघि भने जस्तो राखिन्छ।
त्यसरी राख्नुपर्छ। अनि यस्तो यो चाहिँ टेम्परेचरमा फरक पर्छ।
कति समयमा त्यो कलर आउँछ दाजु?
यसपालि चाहिँ अलिक चिसो धेरै भएको कारणले अलिकति लामो समय भयो, नत्र भने 2 महिनाभित्र चाहिँ त्यो कलर चेन्ज भइसक्छ।
टेम्परेचरको हिसाबले कतिसम्म टेम्परेचर यसको?
यो चाहिँ बिउ सर्नको लागि चाहिँ यसलाई चाहिने 20 देखि 24 डिग्री सेल्सियस हुन्छ हो कि।
ए हजुर।
यसको चाहिँ फल्न चाहिँ फेरि 12 देखि 14 भित्र चाहिँ राम्रो फल्छ फेरि, त्यस्तो छ यसको सिस्टम छ।
ए यो खास गरी तपाईँले यहाँ हामी सुरुवातै चरणमा छौँ, यो मुढा नि के के को मुढा हो यो?
हजुर हजुर, यो चाहिँ सबैभन्दा राम्रो हुने भनेको कटुसको मुढा। अनि त्यस पछाडि हाम्रो यहाँ लोकल पाउने उतिस पनि रातो चाहिँ उतिसमा अलिअलि हुन्छ हो कि, तर त्यो कटुसको जतिको हुँदैन।
ए हजुर। ए
अनि ओखरमा हुन्छ भनिन्छ, तर मैले चाहिँ अरू धेरै रुखहरू चाहिँ ट्राई गरेको छैन। यहाँनिर मैले ट्राई गरेको भनेको चाहिँ सबैभन्दा धेरै कटुसै छ।
यो पनि कटुस हो?
सबै कटुसै हो। यो गोदकदेखि ल्याएको कटुसहरू।
ए
हजुर, यो कटुसमा पनि पहाडको भन्दा नि अलि तल तलको चाहिँ राम्रो हुँदो रहेछ हो कि। यो पल्लोमा चाहिँ जाउँ, यसमा अलिक मजाले।
त्यसमा अझै छ।
हजुर,
यहाँ कति चाङ छन् यो यति भनेर जाउँ त, यहाँ कति मुढा राखिया छ यहाँ?
यहाँ चाहिँ हाम्रो यो उसमा चाहिँ हाम्रो 300 जति मुढा छ।
यो आफ्नै बारीको कि किन्नु पर्यो दाजु?
यो किनेर ल्याएको मुढाहरू
अघि हामी अनौपचारिक रूपमा के भन्दै हुनुहुन्थ्यो नि, आफ्ना बेच्दाखेरि सस्तो बेचिएछ।
होइन, आफ्नो चाहिँ अब योभन्दा अगाडि कसैले च्याउ खेती गरेको थिएन हो कि।
हो हो
यो एकदम कुकाठ भनेर चाहिँ सबैले दाउरामा पनि त्यति नजाने होइन, अलि बल्न मान्दैन नि त।
हो। हजुर
अनि गोलियावालाले पनि लाँदैन थिए, त्यतिकै त्यतिकै यता त्यता हुन्थ्यो।
हजुर।
अहिले चाहिँ गोलियावालाले पनि लान सुरु गरेको रहेछ यो भनौँ न ढाल्ने कटुसहरू।
ए हजुर।
अनि यो मुसुरी कटुस चाहिँ त्यति लगेको छैन, र पनि त्यो पनि कटुस पनि लान्छन्। त्यो लाने बित्तिकै अहिले भाउ बढेर यो एउटा टुक्रालाई नै झन्डै 300 रुपियाँ पर्न जान्छ।
एउटै टुक्रालाई।
एउटै टुक्रालाई।
यो सरदरमा लगभग एउटै साइज बनाएको छ। कति लम्बाइ हुन्छ दाजु यसको?
यो चाहिँ यसको लम्बाइ चाहिँ हामीले खास सिस्टममा हो भने 3 फुट लम्बाइ, अनि अब गोलाइमा चाहिँ आफूले उचाल्न सक्ने सम्मको हाल्नलाई मिल्छ।
ए हजुर,
अब 3 फुटको मुढा छ, अब यत्रो मुढा भयो भने यसरी सजिलै उचाल्न सकियो।
कत्रो बोक्न सकिन्छ? सकियो।
अब यही मुढा गतिलो ठुलो भयो भने यसलाई चाहिँ पानीमा पनि डुबाउनु पर्ने हुन्छ कि उचाल्न नसक्ने मुढा चाहिँ हाल्न सकिँदैन। अनि लाठे कतिको काम गर्ने कतिको दर छौँ त्यही अनुसारले हामी मिलाउँछौँ, त्यही अनुसारले मिलाउँछौँ।
ए त्यही अनुसारले गरिन्छ।
अनि मैले चाहिँ एउटा नयाँ सिस्टम चाहिँ त्यहाँ थोरै मुढा छन् कि म अर्को ठाउँ तपाईँलाई देखाउँछु हो कि।
हुन्छ हुन्छ हुन्छ। यो हामी यहीँ हुँदा हुँदै चाहिँ एउटा के व्याख्या गरौँ भने नि दाजु,
अब यो जस्तो 3 फुटको मैले गरेको छ नि, यो यसलाई चाहिँ यो 3 फुटबाट 1.5 फुटमा ल्याएँ क्या।
हो हो, 1.5 फुट ल्याइयो।
यो 1.5 फुटमा ल्याएर यसलाई र्याक बनाएर राख्यो भने यसबाट एकदम राम्रो फल्छ, किनभने यो मुढा ठुलो मुढा छ।
ए हो,
अब किन्दाखेरि त मसिनै मात्रै एकै नापको दिँदैन नि त होइन, अलिक ठुलो पनि पाइन्छ।
दिँदैन। हो हो,
त्यसलाई ल्याएर त्यो 3 फुटको मुढालाई 1.5 फुट बनाएपछि यसको अलिकति र्याकहरू बनाउन चाहिँ अप्ठ्यारो हुन्छ, तर फल्न चाहिँ यसमा धेरै राम्रो फल्छ।
त्यो जङ्गलबाट ठ्याक्क काटेर ल्याएको मुढालाई चाहिँ कति समय त्यो एकसरो राखिन्छ र यस्तो तला बनाइन्छ
हजुर, यसको चाहिँ फर्स्टमा भन्ने हो भने जङ्गलमा ढालिसकेपछि चाहिँ आफ्नै बारीमा अथवा चिन्जानमा ढालेको छ भने त्यसलाई 10-15 दिन जति चाहिँ चलाउन मिल्दैन, गिड्न पनि मिल्दैन क्या बारीमा।
बारीमै?
सट्ट त्यत्तिकै छोडिदिने, अनि पातहरू ओइलाउन थालेपछि सट्ट गिड्ने, अनि गिडेर ल्याइसकेपछि 22-25देखि लिएर 1 महिनाभित्र हामीले रोप्यौँ भने त्यसलाई केही पनि गर्नु परेन।
छोडिदिने। ए गर्नु परेन।
अब 1 महिनाभन्दा माथि गयो भने ती मुढाहरू सुक्छन्, बिउ सर्नलाई गाह्रो हुन्छ।
ए गाह्रो हुन्छ।
त्यसलाई चाहिँ फेरि 4-5 घन्टा अथवा 6-7 घन्टा 8 घन्टा जति पानीमा डुबाउने अनि निकाल्ने, अनि त्यस पछाडि ड्रिल मेसिनहरूले छेडेर अनि बिउहरू हाल्ने।
हो,
त्यसो गऱ्यो भने चाहिँ
जस्तो यहाँ अहिले हजुरले छेडेर बिउ हाल्नु भएको छ, यो नि दाजु कति फिटमा कति दूरीमा ड्रिल गर्ने अनि कति उ गर्ने
हजुर यसरी हालेको छ। हजुर, यसको चाहिँ भनौँ न 3 इन्चमा चाहिँ यसको यस्तो राखिन्छ, ड्रिल गरिन्छ।
ड्रिल गरिन्छ?
गोलाइपट्टि चाहिँ 2 इन्च हुन्छ क्या, अलिक सानो हुन्छ।
ए अनि यसको त गहिराइ कति हुन्छ?
अनि गहिरा चाहिँ 12 mm को हामीले युज गर्छौँ ठ्याक्कै। अनि त्यसको अब अलिकति तल माथि पऱ्यो भने जस्तो स्टेबलाइजर लाएर बन्द गर्ने भयो भने त्यसको सिस्टम अर्कै हुन्छ, अलिकति भनौँ न त्यो स्टेबलाइजर सहितको छेड्नुपर्ने हुन्छ, अलिकति लामो हुन्छ।
ए हो
अनि हामीले चाहिँ एकै नापको यसरी यो मैनै लगाउँछौँ। हामीले यो बिउ खाँदिसकेर बाहिरबाट उम्लिँदै गरेको मैन चाहिँ सट्टै त्यसमा चुहाइदिएपछि यो ठ्याक्क बन्द हुन्छ।
हजुर। मैन भनेको त्यो हामीले जुन बजारबाट किनेर ल्याउँछौँ अथवा
बजारमा पाउने मैन पनि, अनि यसको चाहिँ स्पेसल मैन चाहिँ हाम्रो काठमाडौँमा च्याउकै लागि बनाउनुहुन्छ।
च्याउकै लागि अथवा छुट्टै यसकै लागि भनेर मैन पाउँछ।
त्यो मैन ल्यायो भने चाहिँ त्यसमा चाहिँ भनौँ न पाउँछ, त्यो पनि पाउँछ।
यो अघि तपाईँले भनेको 15-20 दिन त्यहाँ छोडेपछि अनि त्यस पछाडि गिडेर ल्याएपछि अनि त्यस पछाडि यहाँ के के विधि हुन्छ अरू नयाँमा सुरुमा चाहिँ?
ए सुरुमा चाहिँ के हुन्छ भने अब मुढा पहिले ढालेर छोडिन्छ, अनि छोडिसकेपछि 15 दिन जतिमा त्यसलाई टुक्रा पारिन्छ।
हो, पारिन्छ।
टुक्रा पारेर अब यहाँ ल्याइसकेपछि अब त्यो मुढा चाहिँ एकदम बिउ हाल्न सही छ भनेदेखि अब त्यत्रो ढिलो भएको छैन भने यसरी ड्रिल मेसिनले छेडिन्छ।
हो
अनि यसको सानो अर्को फेरि बिउ हाल्ने पनि मेसिनै हुन्छ, त्यो पनि मेसिनै हुन्छ।
हो, ए मेसिनले नै हालिन्छ।
मेसिनले यसरी ट्याक ट्याक गरेपछि त्यसभित्र पस्छ। अनि खाँदेर यो चाहिँ यसको चाहिँ ध्यान दिनुपर्ने चाहिँ बिउ हाल्दा चाहिँ यो मजाले खाँदिएको हुनुपर्छ क्या।
ए
अलिकति कमसल भयो खाँदिएन भने चाहिँ पछि बिउहरू कुने राम्रो नसर्ने हुन्छ। त्यति बेला चाहिँ यो भनौँ न अलिकति ध्यान दिनुपर्ने चाहिँ बिउ हाल्दै हो, किनभने त्यति बेला अलिकति लापरवाही पनि गर्नु भएन, सरसफाइ पनि चाहियो।
हो,
त्यसको चाहिँ सिस्टममा बसेर हामीले बिउहरू हालिसकेपछि अनि बल्ल अलिकति राम्रो हुन्छ। अनि त्यस पछाडि भनेको यो टनलभित्रै कसरी राख्ने उ गर्नेमा जान्छ। अनि
त्यो बिउ चाहिँ टनेल बाहिरै हुँदा राखिन्छ?
त्यसको पनि अब भनौँ न भित्रै राखेर पनि हाल्न मिल्यो, तर अब त्यो मुढाहरू टन्नै हुन्छ होइन।
मिल्यो, हुन्छ।
अनि अब मान्छेहरू थुप्रै लगाउनु पर्यो, कसैले ड्रिल गर्छ, अनि अर्को टोलीले बिउ हाल्छन्, अर्को टोलीले त्यो मैन उम्लिँदै गरेको मैन चाहिँ यसो झुम्रामा अथवा त्यसको पनि सामानै पाउँछ, त्यसले लगाउँछन्।
ए हो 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 हो
अनि त्यो लगाइसकेपछि फेरि साथीभाइले चाहिँ अथवा खेतालाहरूले भनौँ न अथवा आफैले यसरी ल्याएर ठ्याक्क राखेर यस्तो कालो प्लास्टिकले चाहिँ छ्याप्पै छोप्नुपर्छ।
हो हो, छोपिदिनुपर्छ।
अनि त्यो छोपिसकेपछि पनि अब 6-7 दिन पछाडि कतिको पानीहरू परेको छ भनौँ न, पसिनाहरू आउँछ नि, त्यो पसिनाहरू टकटकाउनु पर्छ।
हो हो हो, एकदम।
अनि भनौँ न 20-22 दिन एक महिना भएपछि फेरि तल राखेको मुढालाई चाहिँ हामीले माथि पार्नुपर्छ।
त्यो चाहिँ किन दाजु?
त्यो चाहिँ किनभने अब तल छेउको तलको मुढा अलिकति ऊ भएको हुन्छ, माथिको अलिकति सुक्खा हुने हुन्छ।
धेरै चिसो भइसकेको हुन्छ।
अनि त्यसको सिस्टमै त्यही छ क्या, ट्रेनिङमा पनि हामीले त्यही गर्छौँ।
हो,
अनि तलको माथि सारेपछि बिउहरू सबै मुढामा चाहिँ राम्रोसँगले सर्छ।
यहाँ यसरी अहिले राखेको यो प्लास्टिकले कति दिन छोप्नुपर्छ र निकालिन्छ?
प्लास्टिकले छोप्ने माप चाहिँ त्यही अघि मैले भने टेम्परेचरमा अब फरक पर्छ। राम्रोसँगले टेम्परेचर 20देखि माथि गएको छ भनेदेखि त्यो 2 महिनाभित्र मजाले सरिवरी हामीले यसरी खोल्न मिल्छ कि।
मिल्छ,
कहिलेकाहीँ चाहिँ अलिकति धेरै चिसो भयो भने चाहिँ अलिकति 2 महिनाभन्दा अलिक धेर समय लाग्छ।
अलि धेरै राख्नुपर्ने हुन्छ।
यो चाहिँ अब सेकेन्ड स्टेपमा गएको तपाईँलाई मैले देखाएँ हो कि यतापट्टि।
ओ अझै यता छ भन्दै हुनुहुन्थ्यो।
अनि यसको पनि बिउ पनि दुई किसिमको हुन्छ है, तपाईँले त्यो पनि बुझ्नु।
जस्तै जस्तै त्यसलाई पनि ब्रिफिङ गरौँ न दाजु।
त्यो बिउ पनि यतैपट्टि आउनु म गएँ।
ल हुन्छ। बिउ दुई किसिमको हुन्छ,
दुई किसिमको हुन्छ बिउ।
त्यो कस्तो कस्तो हुन्छ त्यो दुई किसिमको भनेको चाहिँ?
दुई किसिम भनेको चाहिँ एउटा चाहिँ 12 महिना फल्ने, 12 महिना फल्ने बिउ हुन्छ, एउटा चाहिँ सिजनल हुन्छ।
ओ
जस्तो सिजनल भनेको चाहिँ यहाँतिर पनि हाम्रो सिजन सुरु भएपछि यो कटुसको उसहरूमा आउँछ क्या सिताके च्याउ, त्यो चाहिँ त्यसलाई चाहिँ 290 भन्छ कि M290 भन्छ।
आउँछ। ए हो, ए
त्यो चाहिँ 6 महिना फल्छ अनि 6 महिना चाहिँ त्यसले आराम गर्छ होइन। यो फल्दै गरेको चाहिँ यस्तो अब यो फल्न सुरु गरेपछि यो मुढा चाहिँ पानीमा चोप्ने बेला भयो भनेर जान्ने बेला भयो क्या यसरी।
आराम गर्छ। जस्तो यो फल्दै गरेको। अब यो मुढा जस्तो यो अहिले कटुसकै कुरा गर्दा चाहिँ यी छोटो मुढा चाहिँ यहाँ
यो छोटो मुढा चाहिँ यो हामीले यसलाई चाहिँ अलिकति राख्नलाई अप्ठ्यारो हुन्छ भने यस्तो र्याक बनाउनु पऱ्यो। यो छोटो मुढाहरू चाहिँ अब लामो चाहिँ त्यसरी राखिन्छ होइन, यसलाई चाहिँ यसरी राखिन्छ।
ए अघि तपाईँले भनेको सेम प्रविधि ड्रिलिङ गर्ने त्यही हो, त्यो बिउ हाल्ने पनि त्यही हो।
हजुर हजुर
यो चाहिँ छोटो भएको कारणले यसरी राख्यो
यसरी राख्नु पऱ्यो। यसलाई चाहिँ अलिकति मिहिनेत चाहिँ धेर पर्छ, तर अब यो फल्दै गरेको यहाँ भएको भए म तपाईँलाई देखाइदिन्थेँ।
होइन? हुन्छ, त्यो पनि अहिले हामीले त्यो एउटा टिप्यौँ पनि।
एकदमै राम्रोसँगले फल्छ यो छोटोमा पनि।
जस्तो नि दाजु अघि हामीले जो सेकेन्ड स्टेप हेर्दा अहिले यहाँ आइपुग्यौँ अर्को टनेलमा, एउटा सानो यहाँ तपाईँले फलेको टिप्नु पनि भयो।
हजुर हजुर।
कत्रोसम्म साइज हुन्छ यो?
यसको चाहिँ फेरि यो अब यसमा ट्रेनिङै गर्नुपर्ने हुन्छ कि यसको चाहिँ ग्रेडिङ गर्नुपर्ने हुन्छ।
ए ए
अब कस्तो किसिमको च्याउ चाहिँ बजारमा माग भएको छ। अब यहाँ स्थानीयवासीहरूलाई चाहिँ ग्रेडिङको बारेमा त्यति धेरै थाहा छैन।
माग भएको छ हो, ज्ञान छैन हो
उनीहरूले चाहिँ कसैले ठुल्ठुलो च्याउ ल्याइदेऊ भन्छन्, कसैले अलिक सानो ल्याइदेऊ भन्छन्।
हो हो
त्यो अब उनीहरूलाई त्यो थाहा नभएको कारणले हो। तर अब हामीले स्पेसल होटलतिर दिने अथवा स्पेसल ठाउँमा दिने भयो भने ग्रेडिङ हुन्छ कि एबिसी गरेर छुट्याएको हुन्छ।
एकदमै। ए छुट्याएको हुन्छ
अनि त्यो चाहिँ अब यो ट्रेनिङ गर्नेलाई मात्रै थाहा हुन्छ। यो तलको यस्तो नफाटेकोलाई चाहिँ यो पुरा यहाँ तल जाली हुन्छ नि, यो तल्लोपट्टि छ भने अहिले म देखाउँछु।
हो हो।
यो फक्रिसकेको, यो चाहिँ बी ग्रेडमा गइसक्यो, बिसीमा गइसकेको
ए भनेको एबाट झरिसक्यो यो।
यो एबाट झरिसक्यो। हामीले ठुल्ठुलो होटलतिर उसतिर स्पेसल ठाउँमा पठाउनु पर्यो, मेडिसिनको लागि पठाउनु पर्यो भनेदेखि चाहिँ त्यो ए ग्रेडकै पठाउँछौँ।
ए गाउँघरकालाई चाहिँ त्यो थाहा हुँदैन।
त्यो चाहिँ अलिकति सानो हुन्छ, उनीहरूलाई त्यति थाहा हुँदैन। अब खानको लागि चाहिँ अब यो होलसेलमा अब यो सालाखाला बेच्नेको दाम छुट्टै हुन्छ। जस्तो म हजुर
ग्रेडिङको कुरा गर्दा नि दाजु, जस्तो अहिले हामीले हेरेको च्याउमा बीमा गइसक्यो भन्नुभयो, एबिसी हुँदै त्यसको स्वाद टेस्ट चाहिँ फरक हुँदै जान्छ कि के हुन्छ?
यो बीमा गइसक्यो। होइन, यसमा चाहिँ के भनिएको छ भनेदेखि जुन न्युट्रिसनको कुरा आउँछ नि, एमा जति चाहिँ न्युट्रिसन हुन्छ नि, बीमा अलिकति घटिसकेको हुन्छ, सीमा अझै कम भएको हुन्छ भन्ने कुरा छ।
हो एकदमै हो
किनभने त्यो चाहिँ न्युट्रिसन बन्द हुँदैखेरि भर्खर खुल्न लाग्दाखेरि हामीले टिप्यो भने त्यो ए ग्रेडको भयो, त्यसको न्युट्रिसन कति पनि केही पनि भएको हुँदैन।
हो भएको हुँदैन,
अब यसमा तपाईँले देख्नुभयो नि यहाँ तलको जाली फुटिवरी अब यो त मसिनो धुलो जस्तो हुन्छ, त्यो उडेर गइसक्यो, बिउै गइसकेको भन्दा पनि हुन्छ।
फुटिवरी हो गइसकेको छ एकदमै
त्यो भएकोले यसको न्युट्रिसन अलिकति कम भयो। अनि यो अब सुक्खापन पनि यसमा आइसक्यो कि अब त्यो यसको खाइरहनेले त स्वादबाटै पनि थाहा पाउँछन् के ए बीमा हुँदैन, त्यस्तो किसिमको छ।
आइसक्यो। जति स्वादिष्ट एमा हुन्छ त्यति बीमा हुँदैन। यसैमा कुरा गर्दाखेरि अघि तपाईँले भनिहाल्नुभयो यो मुढाको साइज चाहिँ बोक्न सक्ने, कुनै अलि लामा 4 फुट छन्, कुनै 3 फुट छन्, कुनै 1.5 फुट पनि बनाएका छन्।
हजुर हजुर, 1.5 फुट पनि बनाएको छौँ।
ए बी गर्दै दोस्रो चरण हेर्दा यो कति चरणको हो यो दाउ अहिले राखेको मुढा चाहिँ?
यो चाहिँ पुरानो मुढा हो। यो चाहिँ कतिपल्ट यसले फल दिइसक्यो। यो एउटै मुढामा चाहिँ तपाईँको एकचोटिमै 1-1.5 किलो च्याउ आउँछ हो कि।
ए
यो त मैले नै हालेको 5-6 पल्टभन्दा धेर भइसक्यो। यिनीहरूबाट पुरै च्याउ निस्किराखेको छ, अझै पनि यो आउँछ।
आउँछ।
यसलाई हामीले जति यो बोक्रो चाहिँ सुरक्षित तरिकाले पानीमा हालेर झिक्ने बेलामा चाहिँ हामीले जति सुरक्षा दियौँ नि, यो बोक्रोहरू अब नबिग्रिउन्जेलसम्म यो मुढोमा च्याउ आइरहन्छ।
ए ए
अब यो बोक्रोहरू बिग्रिएर भित्र पनि त्यो यो च्याउ फलिसकेपछि त यो त माटै बराबर हुँदो रहेछ क्या, हातले समात्दा पनि थिचिने हुन्छ। त्यस्तो भएपछि चाहिँ त्यो चाहिँ त्यस चाहिँ सक्यो।
हो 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 हो। अघि तपाईँले भने जस्तै यो मुढा जस्तो बोक्रो नबिग्रिने अथवा कति समयसम्म चाहिँ एउटा भनौँ न यसैको कुरा गर्दाखेरि कति समयसम्म एउटा मुढाले काम गर्दो रहेछ?
हजुर हजुर। यहाँ अहिले हाम्रो अनुभवको आधारले चाहिँ के हुँदो रहेछ भने जस्तो यो 3 फुटको मुढाहरू मोटो मोटो छ नि, यिनीहरू हाम्रो 4 वर्ष 5 वर्ष पनि फल्ने रहेछ।
हो हो हो।
अब अलिकति सानो मुढाहरू चाहिँ अलिकति छिटो, यहाँ हेर्नु न, यो र त्यो सँगै हामीले हालेको, अब यो चाहिँ सकिन आँट्यो।
ए जस्तै यही कुरा गरौँ अब
हेर्नु त यो अलिकति कलिलो भएर भन्दा पनि यो सानो भयो नि त।
मोटामोटी यो कलिलो भएर हो। सानो भयो।
अब पहिले पहिले च्याउ राम्रोसँगले आउँछ, अनि यो सानो भएको कारणले छिटै नै यसको चाहिँ ऊ सकिँदै जाँदो रहेछ क्या।
ए हो,
अनि अलिकति
झन्डै यो खालको मुढाले 5 वर्ष धान्दो रहेछ।
यसले 5 वर्ष थाम्छ, यो यसले पनि 4 वर्ष जति थाम्छ हो कि।
हो
अनि अब जोगाउन सकेको हिसाबमा 4 वर्ष जति थाम्छ।
दाजु, यो यति भनिरहँदाखेरि अघि हामीले ड्रिलिङ गरेर जुन बिउ हाल्ने कुराहरू प्रोसेसिङ जुन कुरा गरेका छौँ, एकचोटि हालेपछि फेरि हाल्नु पर्दैन कि थप्नुपर्छ?
अनि हजुर हजुर, होइन, बिउ चाहिँ एकचोटि हालेपछि त्यो मुढोमा चाहिँ दोस्रोपल्ट बिउ हाल्नु पर्दैन त्यो।
जस्तो हामीले च्याउ ठप्प टिप्यौँ, त्यो टिपेपछि त्यहीँबाट पलाउँछ फेरि?
हजुर, होइन, अलिकति साइडबाट पलाउँछ। भन्नको लागि त ट्रेनिङ गर्दाखेरि चाहिँ नि हाम्रो के थियो भने नि, यो दुलोको छेउछाउबाट आउने भन्ने कुरो हुन्छ हो कि।
हो
तर यहाँनिर अहिले हामीले खेती गर्दै जाँदा चाहिँ अनुभवको आधारमा पनि भन्नु पर्यो नि, यो सबै ठाउँबाट पलाउँछ।
हो, ए
यहाँ त हाम्रो त यताबाट पनि पलाइदियो क्या च्याउ त, यो जुन काटेको ठाउँमा आउँदैन भन्ने कुरो यहाँबाट पनि आयो।
त्यहाँबाट पनि आयो,
भनेपछि यो चाहिँ अब हावापानीले अलिकति साथ दिएको हो कि के हो, मैले धेरैवटा भिडियो पनि बनाएँ त्यहाँ त्यस्तो साइडबाट निस्केको, यस्तोबाट पनि काटेको ठाउँबाट पनि च्याउ आउँछ।
यताबाट पनि आयो है भन्दै हो।
अनि अब कहिलेकाहीँ चाहिँ त्यो बाकल छ भने बाकलमै पनि च्याउ आउँछ,
तर हजुर बोल्दै गर्दा जस्तो यो जुन काटेको भागमा त ड्रिलिङ गरिँदैन, माथिबाट ड्रिलिङ गरिन्छ, तर यहाँ पनि च्याउ पलायो।
त्यहाँ चाहिँ गरिँदैन, यहाँ पनि च्याउ पलायो।
बडा गच्चो। यो कस्तो भूभाग हो यो तपाईँको चाहिँ?
यो चाहिँ हाम्रो भनौँ न कस्तो भन्ने, 1700 जति फिट, 1700 होला कि, 1700।
फिट छ। टेम्परेचरको हिसाब गर्दा बाह्रै मासको हिसाब गरौँ, जाडोमा कति टेम्परेचर हुने ठाउँ हो, गर्मीमा कस्तो हुन्छ?
जाडोमा चाहिँ अलिकति आउँदो रहेछ, कहिलेकाहीँ माइनससम्म पनि आउँछ कि, 5-6 हुन्छ।
ए हजुर,
त्यति बेला चाहिँ च्याउ पलाउनु अलिकति ढिलै हुँदो रहेछ। अनि अलिकति ढिलो हुन्छ।
ए जाडोमा ढिलो हुन्छ।
जस्तो हामीले जाडोको बेलामा चाहिँ च्याउ पलाउने ठाउँमा लगेर मुढालाई राखिसकेपछि पनि त्यो 7 देखि 10 दिनसम्ममा सिद्धिनु पर्ने, तर 20 दिनसम्म पनि लाग्यो क्या।
हो
त्यो चाहिँ अब अनसिजनको भयो नि त, चिसो मौसम।
हो, चिसो बेसी भयो।
अब यो सिजन सुरु भएपछि हामीले त्यहाँ राखेको 6-7 दिनभित्रमा पलाइहाल्छ, अनि अर्को ग्रुपलाई लान पाइहालिन्छ फेरि।
ए सिजन सुरु अथवा टेम्परेचरको हिसाबले गर्दाखेरि 20 डिग्रीभन्दा माथि
20 डिग्री पुग्नु पर्दैन, 14देखि 20को मुनि भयो भने एकदम छिटो आइहाल्छ।
14देखि एकदम राम्रो। मुढा भिजाउनु पर्छ है भन्नुभयो नि अघि, जस्तो कति कति समयमा भिजाउनु पर्छ, के हुन्छ यसको प्रोसेस चाहिँ?
हजुर, अब यो चाहिँ हाम्रो अब यसरी हामीले आराम गर्न राख्यौँ नि, यसलाई बेलुका अथवा बिहान हामीले एकचोटि पानी सर्र दिन्छौँ क्या।
ओ
ऊ त्यहाँ
यहाँ पानी हाल्नु पर्यो भनौँ न, पाइपबाट पानी हाल्नुहुन्छ।
मिसिन राखेको छ, त्यो मिसिन चलायो अनि सर्रै पानी दियो, सबैलाई भिजाइदियो, राम्रोसँगले भिजाइदियो।
ओ
अनि भोलिपल्ट पनि त्यही टाइममा भिजाइदियो। अनि अब यसले फल दिने बेला भयो भनेपछि यसले सिग्नल दिन्छ कि यहाँ त्यो मासको दाना फुटे जस्तो टुक्क टुक्क फुट्न सुरु गर्छ यस्तोतिरबाट।
फुट्छ। ओ
अनि ठ्याक्क त्यसलाई चाहिँ बेलुका लगेर त्यो सानो हामीले बनाएको छ नि स्पेसल ट्याङ्की, त्यो ट्याङ्कीमा ठ्याक्क राखिदिएपछि बिहान झिकेर हामीले ठ्याक्कै फल्ने ठाउँमा लान्छौँ।
एकदम एकदम
तपाईँलाई म फल्ने ठाउँमा लिएर जान्छु ल, अब आउनु त यस्तो
हुन्छ। यसरी एक दिनमा एकचोटि चाहिँ ती भिजाउनु पर्यो।
त्यहीँ भिजाउनु पर्यो। त्यो पनि यो भनौँ न कुहिरो लागिरह्यो यो वातावरणमा।
ए
यहाँ त प्रायः यो साथ दिएको चाहिँ के पनि छ भने नि, यसलाई चाहिँ ह्युमिडिटी चाहिँ एकदम धेरै चाहिन्छ क्या।
ओ
यो एरियामा चाहिँ फेरि ह्युमिडिटी चाहिँ यति राम्रो छ कि जहिले पनि तपाईँको 70 तल आउँदै आउँदैन।
ए
अनि त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ च्याउको लागि चाहिँ एकदम हावापानी चाहिँ मिलेको छ।
हो, सिताके भनौँ अथवा नेपालीमा मिर्गे च्याउ भनौँ, यसका लागि उपयुक्त ठाउँ रहेछ यो।
मिर्गे च्याउ एकदम उपयुक्त लागेको छ मलाई चाहिँ।
नयाँ मान्छेलाई नि दाजु, यो हामी बोल्दा बोल्दै नयाँ मान्छेलाई कस्तो भूभाग र कति टेम्परेचर उपयुक्त हो, तपाईँले यदि साँच्चै यही व्यवसाय गर्ने हो नि भनेर केही छ त्यसको लागि?
यो चाहिँ फल्ने ठाउँ छ, त्यसको लागि पनि छ कि जस्तो अलिक तल हाम्रो गर्मी हुने ठाउँमा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने रहेछ हो कि।
ए
त्यहाँ चाहिँ अब हाम्रो अनसिजन हुँदा त्यहाँ च्याउ फलिराखेको हुन्छ, हाम्रो सिजन हुँदा चाहिँ त्यहाँ अलिक धेरै टेम्परेचर भएर च्याउै फल्न सक्दैन क्या।
चिया फलिराखेको हुन्छ,
अनि हामीले अब बाह्रै महिना च्याउ फलाउने हो भने चाहिँ हामीले अलिकति गर्मी भागलाई पनि छोड्ने र माथिको तुसारो हिउँ पर्नेलाई पनि छोडेर त्यो बिचमा भयो भने चाहिँ राम्रो हुँदो रहेछ।
छोड्ने।
त्यो चाहिँ हामीले ठाउँ प्रायः पाउँछौँ, किनभने जस्तो यो इलामको यो एरियाहरू, पारी माईपोखरीको एरिया, यता के अरे सोयाकतिर भयो, यो माईमजुवातिर सबै मिल्छ, यो माथिको हावापानी सबै मिल्छ।
हो हो, माइमजु। यति बोल्दा गर्दा गर्दै सामान्य साग लाए जस्तो होइन, यसका लागि अलि सिक्नुपर्छ भन्ने हो।
अलिकति ट्रेनिङ चाहिँ गरेको हुनुपर्छ, किनभने अब यहाँ के के कसरी कति बेला के हुँदैछ त्यो चाहिँ जानकारी भयो भने साह्रै राम्रो हुन्छ क्या। अब
यहाँ हामी के प्रोसेसिङमा आइरहेका थियौँ?
हजुर, यो अब भोलि बेच्नको लागि ऊ टिपिसकेको छ च्याउ हो कि।
यसो यसो छिरौँ न दाजु, अनि आउँला त्यहाँ बेच्ने च्याउ भन्नुभयो, निकाली आजै टिपेको जस्तो यही यस्तै यस्तै हुन्छ।
यो चाहिँ फलेको हेर्नु न, यस्तै हुन्छ। यो चाहिँ टिप्ने बेला भएको अहिले हामीले प्रायः जसो हजुर, यो चाहिँ सालाखालामा छ।
अब जस्तो दाजु अघि हामीले भन्यौँ नि ग्रेड ए बी भनेर, यसमा अलिकति ए
अब तपाईँलाई ग्रेड ए को देखाइदिनु पऱ्यो भने नि मैले ग्रेड ए को च्याउ चाहिँ यत्तिको हुन्छ, हेर्नु त।
ओ ए फुटेकै हुँदैन।
यो फुकेकै छैन। अझ यो ग्रेड ए भन्दा पनि यो अझै उसमै छ। यसलाई डोङ्का भन्छ क्या।
हो।
यो डोङ्का भनेको चाहिँ त्यो 5 स्टार 3 स्टार होटेलतिर मात्रै जान्छ क्या त्यो प्याकिङ भएर।
ए
यो चाहिँ सबैभन्दा महँगो। अनि त्यहाँदेखि यो अलिकति फुट्न बाँकी छ, यो अलिकति जालो हुन्छ क्या। म तपाईँलाई जालो भएको पनि देखाइदिन्छु ल।
ए ए ए ए ए
यो चाहिँ होला क्या, ए यो जालो छ, यो नखुलिसकेकोलाई चाहिँ ए ग्रेडको भनिन्छ क्या।
यहाँ जालो मात्रै छ।
यो चाहिँ एकदमै मजाले जान्छ च्याउ, यो चाहिँ निकै दिन टिक्छ पनि फेरि।
उपयुक्त च्याउ चाहिँ यो हो।
यो चाहिँ उपयुक्त च्याउ हो। अब यो चाहिँ फेरि यो टिक्छ भनेर नि, अब यसलाई टेम्परेचर मिलाएर राख्यो भने त राम्रै हुँदो रहेछ हो कि।
यो कति दिनसम्म टिक्छ दाजु यो? राम्रै हुन्छ।
अब यहाँबाट यतिकै खुल्लै लिएर गइयो झापामा, 2-3 घन्टा झापामा त्यो गर्मीमा पऱ्यो भने यो छिटो गइहाल्यो।
गयो त्यो।
अनि अब यो पहाडी एरिया यहाँबाट दार्जिलिङ अथवा सिक्किम यस्तो यस्तै भनौँ न कुदाइयो भने यो 2-3 दिन 5-6 दिनसम्म पनि यतिकै राम्रै हुन्छ।
हो हो।
यो चिसोमा चाहिँ तपाईँको धरान जाँदा पनि 5-6 दिनसम्म च्याउ उनीहरूले बेचिरहेका हुन्छन्।
ए बेचिरहेको हुन्छन्।
अब गर्मीको बेला चाहिँ त्यो बाटोमै धेरै बिग्रिँदो रहेछ कि, त्यो भएको कारणले अप्ठ्यारो हुन्छ।
ए भनेको टेम्परेचरका कारणले बिग्रिन्छ।
टेम्परेचरको कारणले। अब यिनै प्याकिङ गरेर गर्दा पनि अब बाटामा त समस्या भयो नि त हामीले।
यो चाहिँ तपाईँको च्याउटु टिप्ने भएको ठाउँ हो भन्दा मिलो होइन?
हजुर, यो चाहिँ फल्ने रुम, मेरो फलाउने रुम हो।
फल्ने भनेको अघि तपाईँले
हेर्नु त्यहाँ हेर्नुहोस्, अब त्यो 4 फुटको मुढाहरू मैले राखेको छु त्यहाँ, त्यसलाई पनि उपयुक्त ठाउँ छ फलाउने।
हो।
यो 3 फुटको मुढाहरू हो, यो एकदम सिस्टमको, यिनीहरू पनि मजाले फलिरहेछ। अनि यो ऱ्याक बनाएको छु, ऱ्याकमा चाहिँ यो छोटो मुढाहरू तपाईँको यति होचो भए पनि यिनीहरूमा चाहिँ मजाले फल्छ।
ए
अनि यो अहिले फलेको रहन्छ, छोटोमा चाहिँ लामो मात्रै फलेको रहेछ।
अब सोझा मान्छेलाई पनि के बुझाइदिउँ भने नि दाजु, अघि तपाईँले त्यो हार लाएर राखेको ती मुढाहरू चाहिँ प्रोसेसिङ हुँदै हुँदै अन्तिममा च्याउ टिप्न चाहिँ यसरी राखिन्छ।
हजुर, यसरी नै राख्नुपर्छ।
कति स्टेप पार गरेपछि यहाँ आइपुग्छ यो मुढो?
यो चाहिँ अब भनौँ न फर्स्टमा यो भनौँ न हामीले ल्याइसकेपछि बिउ हालेर हामीले पहिलो नम्बरमा खरिबुसे गर्छौँ।
ओ
खरिबुसे भनेको दाउरा राखे जस्तै यसरी मिलाएर हावा न एकै हारले राखेर त्यसमा प्लास्टिकले ठ्याप्पै छोप्छौँ।
ओ एकै हारले राख्छौँ भनौँ न। छोप्छौँ।
अनि त्यहाँको प्रोसेस सकिसकेपछि त्यो 45 दिनदेखि 2 महिनाभित्रमा टेम्परेचर मिल्यो भने त्यहाँको प्रोसेस सकिन्छ।
हो
झिकेर हामीले खाप खाप पारेर यसरी राख्छौँ।
राखिन्छौँ।
अनि त्यहाँ पनि अब तपाईँको त्यस्तै 2 महिना जति भइसकेपछि उसले थोरै सिग्नल दिन सुरु गर्छ कि अब च्याउ आउन आँट्यो भनेपछि।
हो त्यसको फर्स्टमा त्यो च्याउ आउन आँट्यो है भनेको सिग्नल कस्तो हुन्छ?
अनि त्यसमा चाहिँ त्यो मासको जुन मासको त्यसको बिउपट्टि फुट्ने ठाउँ हुन्छ नि, हो त्यस्तै अलिकति फुट्छ क्या त्यो, अलिकति आफूले विचार गर्नु सानो सानो हुन्छ।
ए हो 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 त्यो चाहिँ आफूले विचार गर्नु पर्यो। हो
अनि फुट्न सुरु गरेपछि ए अब यसबाट च्याउ निस्किन लाग्यो भनेर हामीले ढिलो गऱ्यौँ नि त्यहीँ नै च्याउ निस्किन सुरु गरिहाल्छ।
निस्किन्छ। हो
तर ठिक्कको त्यतिको भएपछि हामीले त्यसलाई चाहिँ कोल्ड सक भन्छ कि पानीमा, पानी त्यहाँ सानो त्यो स्पेसल त्यसकै लागि बनाएको छ, दुईवटा छ मेरो।
पानीमा, जस्तो अघि तपाईँले एउटा पोखरी बनाउनु भएको थियो। हो हो हो
त्यसमा ठ्याक्क डुबाइदिएपछि अब कति मुढा छ 40-50वटा एउटैमा जान्छ होइन, कत्रो ग्रुप छ हेरेर डुबाउने।
हो
अनि ल्याएर यसरी राखिदिने। यसरी राखिसकेपछि तपाईँको 7 दिनदेखि 10 दिनसम्ममा यो च्याउ सर्लक्कै उसले फल्ने जति दिने जति दिन्छ।
बर्र आइरहेछ, एउटै मुढामा लहरै आइरहेछ,
यो भनौँ न यो त अहिले अलि पातलो भएको सिजन हो, एउटै मुढामा 1-1.5 किलो च्याउ आउँछ ठ्याक्कै छ, एउटैमा आउँछ।
एउटै मुढामा। यहाँ तपाईँले टिपेर राख्नु भएको छ।
हजुर, यो टिपेर राख।
अनि फेरि के गर्नु भएको छ भने यसरी पल्टाएर राख्नु भएको छ। किन यो चाहिँ?
अब यस्तो यो चाहिँ यसरी राख्यो भने चाहिँ यसको धुलो जति सबै खसिराखेको हुन्छ कि यहाँ, त्यसको त्यो न्युट्रिसनै हो क्या धुलो भनेको।
ए अँ हो हो
अब यो गऱ्यो भनेदेखि चाहिँ अलिकति कम उस भइराखेको हुन्छ। अब आज चाहिँ अब गाडी नजाने भएकोले भोलि जान्छ नि त यो गाडी, अनि भोलिको लागि अब अहिले यो टिपिराखेको छ, भोलि चाहिँ यसलाई ट्याक्क कार्टनमा प्याक गरेर।
ए
अनि यो चाहिँ यसमा पनि वेटकोमा पनि कुरा तपाईँलाई बुझाउनु पर्छ।
कतिको वेटी हुन्छ दाजु यो? अँ
जस्तो यस्तो यस्तो हामीले टिपेको छ भने कम्ती च्याउले नै यसको 1 केजी वेट आइहाल्छ हो कि।
ए वेट पुग्छ। अँ हजुर
अब यस्तो अलिकति फक्रिसकेको सालाखालामा छ भने यो चाहिँ अलिकति धेर चढ्छ फेरि, अलिकति हल्का हुन्छ।
हो अलि हलुका हुन्छ त्यो। अब यहाँ जुन फल्ने मुढा राख्नु भएको छ नि, कति समयसम्म यसले दिइरहने हो अब?
हजुर, यो चाहिँ कस्तो भने जस्तो यो फल्दैछ नि, यो ग्रुप चाहिँ अब फलिसकेपछि यसलाई उहाँ लगेर फेरि आराम गराइहालिन्छ।
हो अघि हामीले जुन सुरुको प्रोसेस थियो त्यहाँ पुर्याइन्छ।
सुरुकोमा जाँदैन, सेकेन्डमा जान्छ, जस्तो
ए हामी दोस्रो टनेलमा जुन गयौँ, अब फल्न छोडेपछि त्यहाँ लगेर फेरि त्यसरी नै हार लाएर राखिन्छ।
दोस्रोमा जान्छ। त्यसै गरी अब दुईपट्टिबाट हार लगाएर राख्ने। अनि त्यसमा फेरि यो अब भनौँ न 12 मासे च्याउ भनेपछि 2 महिना जति राखेपछि फेरि 51 दिन भन्छन् भन्नको लागि चाहिँ होइन, तर ठ्याक्कै टेम्परेचर मिलेको चाहिँ 50-51 दिनमै त्यसले दोस्रोपल्ट फल्नलाई सिग्नल दिइहाल्छ।
हो हो दिन्छ,
अनि अब अलिकति हावापानी त जहिले एउटै नापको हुँदैन, अलिकति तलमाथि हुँदा चाहिँ 2 महिना नागिसकेपछि चाहिँ मजाले त्यसलाई डुबाउँदा हुन्छ, फेरि फलिहाल्छ,
हुँदैन, अथवा रेगुलर हेर्दै जाँदाखेरि थाहा हुन्छ त्यो।
थाहा भइहाल्छ।
यो त्यहाँबाट ल्याएर यसरी ठड्याउँदाखेरि त्यो ठड्याएको दिनदेखि कति दिनमा च्याउ यसरी आउन थाल्छ?
यो भनौँ न 14देखि 18 डिग्री टेम्परेचर छ भने के अरे 7देखि 10 दिनसम्ममा चाहिँ हाम्रो त्यो मुढाले दिने जति चाहिँ अब सबै दिइसक्छ।
हजुर,
टिप्ने हुने चाहिँ 7 दिनमा, 7 दिनमा हुन्छ।
7 दिनमा हो
अनि अब 3 दिनभित्रमा चाहिँ त्यो सबै आइसक्छ, फेरि धेरै रहँदै रहँदैन, 3 दिनभित्रमा टिपिसकिन्छ।
टिपिसकिन्छ। त्यस पछाडि फेरि आउँदैन, उता लगिन्छ,
उता लगिन्छ, यसरी खाली हुन्छ कि यो टिपिसकेको भयो नि त।
खाली हुन्छ। ए यो टिपिसकेको
यसलाई अब भोलि चाहिँ उता लगेर ठ्याक्कै राखिन्छ,
उता लगिन्छ र अघिको त्यो हाम्रो दोस्रो टनेलमा भएको प्रोसेसमा राखिन्छ।
प्रोसेसमा राखिन्छ, होम बुसेमै राखिन्छ।
अघि तपाईँले भनेको 51देखि 60 दिनभित्रमा त्यहाँ हुन्छ, फेरि यसले सिग्नल दिन्छ।
हजुर। फेरि यसले सिग्नल दिन्छ, फेरि यहीँ ल्याउनु पर्यो, ठ्याक्कैसँगले फल्ने रुममै ल्याउनु पर्यो फेरि।
ठ्याक्कै भन्नुपर्दा एउटा ठिक्क एउटा म्याच्योर्ड हुन अथवा एउटा मुढाले दिनुपर्ने आयु भनेको 60 महिना, 5 वर्ष।
हजुर हजुर।
अब अघि तपाईँले सानो देखाएको त्यो चाहिँ मकिन्छ, कुहिन्छ, त्यो बिग्रिन्छ, एउटा पाटो रह्यो।
हजुर,
तर जस्तै यी मुढा देखाइयो, यी देखाइयो, यी 5 वर्ष आयुका हुन्।
यी 5 वर्ष आयु हुने यिनीहरू। अनि अब अहिलेसम्मको अनुभव मेरो 3-4 वर्ष चाहिँ भयो कि भनौँ के अरे 12 महिना फल्ने 2-2 महिना फल्छ भनेर जुन बिउहरू ल्याइयो नि, यहाँको त्यो तलमाथिको टेम्परेचरले गर्दाखेरि 5 सिजन चाहिँ उठाउन मिल्दो रहेछ क्या।
हजुर हो, ए
खासमा 6 सिजन 6 खेप उठाउनु पर्ने हो होइन, तर 5 चोटि चाहिँ मजाले उठाउन मिलिरहेछ अहिलेसम्म।
पर्ने हो। ए यो
किनभने अब कहिले चाहिँ आफू आफ्नै हिसाबले पनि अलिकति ढिला हुन्छ, कहिले चाहिँ च्याउ आउन पनि अलिकति ढिला गर्छ नि त।
जस्तै भनिरहँदा दाजुले अघि के पनि भन्नुहुन्थ्यो, यो खास दुई प्रकारको हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो।
दुई प्रकारको हुन्छ।
अहिले हामीले लगाएको प्रकार के हो यो?
यो चाहिँ बाह्रमासे नै हो।
ए 12मा। अर्को चाहिँ कुन हुन्छ दाजु?
यो अर्को चाहिँ म अर्कोपट्टि तपाईँलाई देखाउँछु ल, अलिकति त्यहाँ छ, त्यसलाई एकचोटि फिक्स गरेर राखिसकेपछि पानी दिएपछि 6 महिना चाहिँ मजाले आउँछ, 6 महिना चाहिँ त्यसले आराम गर्छ कि फेरि
येल्लो हुन्छ अर्कोतिर। ए ए त्यसको चाहिँ भनेको वर्षमा 12 महिनामा 6 महिना मात्रै काम गर्छ भनौँ न।
6 महिना त्यो 290 जातको बिउ हो कि
ए यसलाई चाहिँ बाहिरै छ कि क्या हो?
यो चाहिँ अब सकिन आँटेको मुढाहरू क्या यिनीहरू अन्तिम अन्तिम भयो।
ए सकिन आँटेको, अन्तिम अन्तिम भए।
यसले 4 वर्ष दिइसक्यो फल, अब पानीमा भिज्ने बित्तिकै जस्तो हुन्छ क्या।
ए यतापट्टि राख्नु आएर छ।
यो यसरी राखेको छ, हामीले यसरी राख्छौँ कि यो अहिले आइसकेको हो, पानी मात्रै दिन्छौँ हामीले, हेरचाह गर्छौँ।
ए हो, ए हजुर,
यो फल्न सुरु गरेपछि 6 महिना चाहिँ खुरुखुरु आइरहन्छ आइरहन्छ, कहिले अलि बाक्लै आउँछ, कहिले अलिकति पातलो आउँछ।
अघि भनेकोले चाहिँ जम्मा एक सिजनमा
त्यसले 2 महिनामा एकपल्ट दियो,
एकपल्ट दिन्छ, त्यो कति 7 देखि कतिको पिरियड हुन्छ भन्दै हुनुहुन्थ्यो?
त्यो चाहिँ भनौँ न त्यसको फल्ने त त्यही 7देखि 10 दिनै हो होइन, तर त्यहाँ हामीले राखिसकेपछि 7देखि 10 दिनमा फलिसक्छ।
हो,
त्यसको चाहिँ भनौँ न रुटिनको हिसाबले हेर्ने हो भने 2-2 महिना 2-2 महिना रेस्ट गराइयो हामीले 50-51 दिनदेखि लिएर 2 महिना, अनि त्यो 7 दिन जति चाहिँ अब त्यहाँ फल्ने ठाउँमा राख्यो।
2-2 महिनामा त्यो चाहिँ आइरहन्छ त्यो।
अब हो योहरू कट गर्दाखेरि मैले भन्नु तपाईँलाई एक वर्षमा 5 खेप चाहिँ फलाउन मिल्दो रहेछ।
त्यसले फल दियो भनौँ न। फलाउन। अब यो चाहिँ अघि तपाईँले भन्नुहुन्थ्यो 6 महिना रेस्ट, 6 महिना काम गर्छ भन्नुभयो,
अब यसको सिजन सुरु हुन आँटेको छ, अब यो भइसकेपछि चाहिँ तपाईँको 6 महिना चाहिँ च्याउ आइरहन्छ यसबाट, बिउ नै फरक
बिउ नै फरक हो। ए लगाउन त्यसमा जुन मुढामा लगाइयो त्यही मुढामा यसलाई लाउँदा पनि भयो, तर बिउ चाहिँ फरक
हुन्छ। अनि यो अब बिउ चाहिँ फरक। अब हामीले अब अनुभवको आधारमा पनि केही सिक्नुपर्ने हुँदो रहेछ कि, जस्तो यो ठुल्ठुलो मुढाहरू छ किनेर ल्याएको, किन खेर फाल्ने भने यसलाई उचाल्दै पानीमा चोप्दै झिक्दै ल्याउँदै गर्नलाई अप्ठ्यारो हुन्छ।
हो। हो, किन खेर फाल्ने,
तर यो 6 महिनामा हालिदियो बिउ, 6 महिने बिउ हालिदियो भने यसलाई त्यसरी उठाइरहनु परेन, अलिकति ओतिर परतिर सार्दाखेरि पुग्यो, पानी मात्रै दियो हुन्छ।
अप्ठ्यारो हुन्छ। ए परेन। पुग्यो। यो 6 महिना कन्टिन्यू हुन्छ भन्दा जस्तो एकपल्ट एक छिमल सर र टिप्नुहुन्छ नि, अनि अर्को छिमल कति समयमा फेरि टिप्नुहुन्छ?
होइन, यसको चाहिँ सानो ठुलो गरेर आइराखेको हुन्छ, आइराखेको हुन्छ।
आइराख्यो। ए ठुलो टिप्यो,
अहिले यो फल हजुर फक्रेको टिप्ने
अझ भनौँ न अघि भने जस्तो ए ग्रेड बी ग्रेडका टिप्यो अनि फेरि अर्को
हजुर, अनि अरू मसिनो आइराखेको हुन्छ, अनि त्यो सकिन्छ, फेरि पनि आउँछ, आइरहन्छ, त्यसरी नै आउँछ।
हो। तुलनात्मक हिसाबले अघि भनेको अघि हामीले हेरेको त्यो च्याउ छिटो छिटो 2-2 महिनामा सारिरहने ती मुढाहरू र यो 6 महिनासम्म फलिरहने च्याउमा चाहिँ मूल्यमा पनि फरक हुन्छ?
मूल्यमा चाहिँ फरक हुँदैन, यो एउटै सिताके च्याउ नै हो कि, त्यो दाम मात्रै अलिकति फरक हो, के अरे दाम अरे बिउ मात्रै फरक हो, दाम चाहिँ एउटै हुन्छ।
ए हो, बजारमा पठाउने दाम चाहिँ एउटै हुन्छ।
एउटा हुन्छ।
अनि तपाईँहरूले गर्ने प्रोसेसिङ पनि एउटै हो?
प्रोसेसिङ पनि एउटै हो। त्यो यसलाई चाहिँ त्यति अलिकति कम पऱ्यो, किन कम पऱ्यो भने 2-2 महिनामा पानीमा हात चोप्नु परेन, फल्ने ठाउँमा लगिरहनु परेन, हामीले एकै ठाउँ राख्छौँ होइन।
हो, परेन। ए
यहीँबाट चाहिँ हामीले सबै कुरो गर्छौँ, पानी हाल्ने काम त अब सबैलाई गर्नु परिहाल्यो। अनि टिपेर उ गर्ने, अनि अलिकति भनौँ न कहिलेकाहीँ तलको माथि पार्ने, यसो घुमाइ फिराइ गर्ने काम मात्रै हुन्छ, त्यत्रो धेरै।
ए सबै चाहिँ टनेलभित्रै छन्।
टनेलभित्र। अनि यसको चाहिँ
खासमा यो टनेलभित्रै हो दाजु गर्नुपर्ने?
यो चाहिँ टनेलभित्रै हो। यस्तो भनौँ न, यो फलाउनुहरूलाई त घरले पनि हुँदो रहेछ हो कि।
हुँदो रहेछ,
यो प्लास्टिकहरू चाहिँ सबै कालो प्लास्टिक चाहिँ राम्रो, किनभने घाम चाहिँ यो सिताको च्याउको लागि एकदमै उस हुन्छ कि हानिकारक हुन्छ।
दुश्मनै रहेछ घाम भनौँ न। ए
अनि यो कालो प्लास्टिक लगाएको छ भने चाहिँ धेरै सेफ हुँदो रहेछ, घाम छिर्दैन।
घाम छिर्दैन। आउनु न अगाडि। तपाईँले त्यो भनेर दा यो भनेर दा यहाँ टनेल एउटा मात्रै छैनन् तपाईँका, धेरैवटा टनेल छन्।
धेरैवटा छन्। अब यतापट्टि
फरक फरक छ कि त्यो एउटै विधिका तरिकाले राखेको छ कि कसो के छ यो?
यो टनेल चाहिँ अब भनौँ न कोही बाँसको बनाएको छु, कोही फलामको छ नि त।
ए
यो अलिकति अनुदान पनि नगरपालिकाले च्याउ पकेट एरिया घोषणा गरेर हामीलाई धेरै ठुलो सहयोग गरेको छ होइन।
सिताके च्याउमा तपाईँहरूलाई अलिकति राज्यले हेर्दैछ,
होइन, पहिले सुरु गर्दा चाहिँ म यस्तो उसहरू पाइन्छ होला भन्ने हिसाबले सुरु गरेको थिएन। पहिले चाहिँ मैले निकै लगानी गरेँ, 15-20 लाख, 15-20 लाख लगानी गरेर सुरु गरेँ होइन।
आफ्नै हिसाबले गर्छु भनेर गर्यो हो?
पछि उहाँहरूले आएर हेरेर अनि यो 11 नम्बर वडालाई चाहिँ सिताके च्याउ पकेट एरिया घोषणा गर्नु भएपछि मेरो टनेललाई मात्रै 11 लाख दिनुभयो क्या। 11 लाखमा 5.5 लाख उहाँहरूले पैसा दिनुभयो, मैले 5.5 लाख लगाएर काम गरेँ।
ए हो,
प्राविधिकहरू आएर हेरिदिनु भयो, यो बनाउने बेलामा उहाँहरूले नै नक्सा गरिदिनु भयो होइन।
ए हजुर
यो टनेल यो हाम्रो नगरपालिकाको इन्जिनियर साहबहरूले बनाइदिनु भएको हो।
हो,
अनि त्यही अनुसार मैले यहाँ जोड्न लगाएँ होइन। अनि अब एकैचोटि धेरैवटा बनाउनु सकेको छैन। टनेल चाहिँ यो पक्की टनेल चाहिँ दुईवटा मात्रै बनाएको छु, अब फेरि थप गर्नुपर्ने छ।
ए
यो चाहिँ अलिकति महँगै पर्छ क्या, फलामहरू मोटो मोटै लगाउनु पर्ने भएको कारणले गर्दाखेरि।
सबै फलामको स्ट्रक्चर रहेछ।
अनि यो अब खास भन्ने हो भने त अर्को खालको पाइप हुन्छ कि जीआई पाइप, त्यसको झन् महँगो पर्छ।
ए हजुर,
त्यो यतातिर अलिक गाह्रो पनि भयो। हामीले अनि यतैतिर पाउने फलामहरूको बनाइराखेका छौँ।
गाह्रो पनि भयो। यहाँ चाहिँ तपाईँले स्टिकर राख्नु भएको छ,
यो चाहिँ स्टिकर हेर्नु न, सबै ग्रुपमा छ। यो कहिले यसले फलिसक्यो अनि यहाँ ल्याएर आराम गराएको चाहिँ हामीले कुन डेटमा हो भनेर राखिदिएपछि यो बिर्सिन्छ कि भनेर सबै ग्रुप उस्तै उस्तै हुन्छ।
ए बिर्सिन्छ कि भनेर गरे।
अब काम गर्दै जाँदाखेरि बिर्सिन्छ कि भनेर अब यो यतिवटा मुढा यो डेटमा भनेपछि यसको समय पुग्यो भने हामीले पानीमा चोप्नलाई लान मिल्छ।
जम्मा अहिले कतिवटा टनेल छन्
अहिले जम्मा
घरसहित भनौँ? यहाँ पनि छ हो, हो
यो फल्ने सहित भन्यो भने यो एउटा भइहाल्यो, त्यसले दुईवटा, तिनवटा, चार, पाँचवटा, छवटा, सातवटा रहेछ जम्मा जम्मा।
7वटा टनेल छन्।
हजुर
दाजु एक खालको किसान पनि अलिक डिप्लोमेटिक भएन, अलिक चतुर भएन नि काम हुँदैन भन्दा रहेछन् धेरै मान्छेले।
हजुर हजुर।
मुढा गनिन्छ कि ट्रकमा ल्याएर एक खालको हिसाब हुन्छ?
होइन, यो चाहिँ किने हाम्रो घरकै हाल्दा चाहिँ त्यति धेरै गनिएन कि, अब मुढा किन्नुपर्ने अवस्था आएपछि चाहिँ त्यो सबै मुढा गन्नै पर्ने हुन्छ के।
कति गोली आयो भन्ने कुरो ठ्याक्कै
कति अब गाडीमा उहाँहरूले लिएर आए पनि झार्ने बेलामा चाहिँ एकजना बसेर सुई सुई गन्ने, अनि त्यति गनेपछि चाहिँ भइहाल्यो।
ए
जस्तो भनौँ न एकचोटि बोकेर ल्याउँदा 200 ल्यायो कि 500 ल्यायो थाहा भइहाल्छ। अब ट्र्याक्टरहरूमा ल्यायो भने अलिक धेरै हुन्छ हो कि, अर्को सानो पिकअपहरूमा ल्यायो भने अलिक कम्ती हुन्छ।
थाहा भइहाल्छ। हो
गन्नु चाहिँ गन्छौँ हामीले त्यसरी।
सरदर अहिले ठ्याक्कै यति नै यही नभनौँ, सरदर अहिले कति सय कति हजार मुढा होला नि तपाईँकोमा
मेरो अहिले यहाँ 3000बाट माथि नै मुढा छ अहिले।
तिर? अहिले अघि पनि भन्दै हुन्थ्यो लगभग 4 वर्ष कन्टिन्यू हो भन्नुभयो।
हजुर,
यो के रहेछ, यो बजारमा रेगुलर कति पठाउन सकिँदैछ अहिले, कस्तो के हुँदैछ?
मेरो चाहिँ त्यहाँ यसको चाहिँ अब सबै लेखेर राखेको छ, रेकर्डै हेर्नुपर्छ होइन।
हो
महिनामा कति केजी,
हो
अलिकति सिजनको बेला चाहिँ मेरो झनै दिनको 10 केजी जति पर्न जान्थ्यो क्या सिजनमा।
सिजनमा चाहिँ पिक सिजन भनेर चाहिँ कुन कुन महिनालाई चिनिन्छ?
यो भनौँ न असोज, कार्तिक,
ए
मङ्सिरसम्म चाहिँ एकदमै राम्रो आउँछ। अनि पुस लागेपछि हाम्रो यहाँ अलिकति धेरै चिसो बढ्दो रहेछ, त्यति बेला चाहिँ अलिकति कम हुन्छ।
त्यस पछाडि
अब अहिले यो सुरु भयो क्या, असारदेखि नै राम्रो फल दिन सुरु गर्छ।
अब सुरु भयो।
अनि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्म एकदम राम्रो हुन्छ। पुसमा अलिकति कम्ती, यो माघतिर चाहिँ निकै नै कम हुन्छ क्या। पुसको हप्तादेखि नै अलिक कम हुन्छ, किनभने टेम्परेचर धेरै हुन्छ। फल्न चाहिँ फल्छ, तर अघि भने नि 7 दिनमा, 7 दिनदेखि 10 दिनमा सकिने ठाउँमा 20 दिन लाग्छ क्या ठ्याक्कैसँगले।
हो ए ग्रेड बी ग्रेड हुँदाहुँदै कहिलेकाहीँ सी पनि पुग्छ। गर्दै जाँदाखेरि ए बी सीको मूल्य फरक हुन्छ।
मूल्य फरक हुन्छ।
दाजु एक खालको भनौँ न, एलाई कति पर्छ, बीलाई सीलाई के छ त्यसको
यो चाहिँ हाम्रो धरान पठाउँदाखेरि चाहिँ मैले नै 1200सम्ममा दिन्छु ए ग्रेडको चाहिँ।
किलोको?
हजुर, ए ग्रेडको चाहिँ।
हो
अनि अब यो बिर्तामोडहरू पठाउनु पऱ्यो भनेदेखि मैले सालाखाला नै प्रायः जसो गरेर 800 जतिमा दिन्छु क्या। अनि सालाखाला अनि धरानमा पनि त्यो सबै अघि त्यहाँ राखेको जस्तै सालाखाला चाहिँ दिनु पऱ्यो भने खुद्रा बेच्ने ठाउँमा मैले यहाँबाट उनीहरूले उहाँबाटै 700 दिन्छन् क्या, गाडी भाडा उनीहरूकै गरेर 700 रुपियाँ दिन्छन्।
सालाखाला गरेर। हो हो। ए,
अनि अब
ग्रेडिङ हिसाबले प्योर ग्रेडिङ धरान जाँदा 1200, अन्त जाँदा पनि 1200 कि कसो हुन्छ?
1200। अन्त चाहिँ त्यसरी मैले यो प्योर ऊ चाहिँ दिएको छुइनँ क्या, पठाएको छैन।
पठाएको छैन।
काठमाडौँ एक दुईपल्ट पठाएँ, उताको चाहिँ फेरि दाम फरक हुन्छ।
हो
यो सुक्खा गरेर बाहिर पठाउने भनेर हाम्रो यो ग्यामली सरले सुरु गर्नुभएको छ कि, उहाँले लानुभयो एक दुईपल्ट, तर यहाँदेखिको सामान उहाँ पुग्दाखेरि राम्रो भएन अरे क्या।
हो हो। ए ए
उहाँको चाहिँ त्यो सुक्खा बनाउने भनेको अझै त्यो ए ग्रेड भन्दा पनि डोङ्गा भन्ने हुन्छ क्या, अझै
हो हो, अघि हामीले हेर्दै थियौँ सानो।
सानो सानो त्यस्तो किसिमको, त्यसको चाहिँ दाम 1500देखि 2000 पर्छ फेरि, त्यो चाहिँ मसिनो हुन्छ।
हो। ए, यो च्याउ चाहिँ खास गरी के के बन्दो रहेछ, तपाईँले के अनुभव गर्नुभयो?
यो चाहिँ अब विदेशतिर हुँदैदेखि मैले च्याउ चाहिँ युज गरेको हो कि।
हो
यो चाहिँ भनौँ न हामीले नर्मल खानेकुराहरूमा जुन न्युट्रिसनहरू पाइन्छ नि त्योभन्दा यसमा अलिकति फरक पाइने भएकोले भन्नको लागि मान्छेले यो ठुलो औषधि अथवा के भन्छन् नि, अब जस्तो न्युट्रिसनहरू नै अलिकति फरक पाइने रहेछ कि यसमा।
हो हो हो। ए, कतिको भविष्य छ दाजु यसमा?
यसको चाहिँ भविष्य अब यो अहिले त भनौँ न पहिले 4-5 किलो च्याउ निस्क्यो भने बेच्नलाई अप्ठ्यारो अप्ठ्यारो लागे जस्तो हुन्थ्यो कि, अहिले चाहिँ 15-20 किलो च्याउ छ भने पनि जान्छ, किनभने धेरैलाई अलिक थाहा हुँदै गयो।
हो हो, डेली निक्ल्यो भने पनि थाहा हुँदै गयो।
अब अलिकति बिरामी भएको बेला यसको सुपहरू खानुपर्ने रहेछ भन्ने ऊ भयो।
ए,
अनि अब बिरामीहरूको लागि पनि यसले चाहिँ काम गर्दो रहेछ भन्ने, कसरी काम गर्ने भने अब जस्तो भिटामिन डीको कमी भएर मान्छेलाई धेरै रोगहरू लाग्छ नि त, अब यसमा म्याक्सिमम् पाउने भनेको भिटामिन डी हुन्छ।
काम गर्दो रहेछ लाग्छ।
त्यो भिटामिन डी चाहिँ हामीले यो च्याउ हप्तामा एकचोटि एकचोटि खायौँ भने पनि त्यसको लेभल माथि जान्छ क्या, भिटामिन डीको लेभल चाहिँ माथि जान्छ।
ए, मुख्य अहिले पठाउँदै गरेको मार्केट धरान, अनि त्यस पछाडि बिर्तामोड।
धरान बिर्तामोड।
कस्तो खालको व्यापारीहरूले चाहिँ यसलाई धेरै फोकस गरिरहेको छ?
अब धरानको कुरो चाहिँ म त्यति धेरै उहीँ गएर जो गरेन, किन मैले दुईवटा उसलाई एउटा सोताङ अर्ग्यानिक फार्म भन्ने छ कि हाम्रो एकजना सरको, उहाँले चाहिँ राम्रोसँगले बेच्नुहुन्छ, त्यहाँ ए ग्रेडको सामानहरू बेच्नुहुन्छ, सबै अर्ग्यानिक सामान बेच्नुहुन्छ।
हजुर। ए ए,
उहाँकोमा चाहिँ पुर्याउनै सकिँदैन, त्यति धेरै जान्छ, किनभने उहाँको चाहिँ सबै अर्ग्यानिक सामानहरू मात्रै आउँछ कि, नाम पनि चलेछ सोताङ अर्ग्यानिक फार्म भनेपछि
अर्ग्यानिक सामान हो, धरानमा जसले पनि चिन्छ।
एकदम। अनि अर्को हाम्रो च्याउको मात्रै पसल चलाउनु भएको छ एकजना म्याडमले, लक्ष्मी थापा भन्नेले, उहाँ चाहिँ अरू तरकारी बेचे जस्तै पुरै च्याउ मात्रै बेच्नुहुन्छ क्या,
ए हजुर, ग्रेडिङ अनुसारका सबै च्याउ छन् त्यहाँ।
सबै च्याउहरू छन्, जस्तो यो परालको च्याउ छ, अनि अर्को त्यो बटन मसरुमहरू छ, अरू सबै च्याउहरू छ।
हो हो।
त्यसमा चाहिँ यो सिताके च्याउ लगेको बेला चाहिँ उहाँको राम्रो चल्छ, एक दुई दिन गएन भने पनि कस्टमरहरूले चाहिँ सोध्न थालिहाल्छन्, खोइ त्यो चाहिँ हामीलाई चाहियो भनिहाल्छ।
यहाँ अघि अनौपचारिक रूपमा क्यामेराभन्दा बाहिर हामी एउटा बोर्ड पनि टाँस्दैछौँ, हेरौँ न त्यसको पनि अलिकति के कसो कसरी कसरी आउँदो रहेछ त्यो, त्यसका प्रक्रिया के रहेछन् त्यो पनि थोरै बुझौँ, अलिकति ब्रिफिङ गरौँ दाजु त्यसलाई।
हजुर यो हजुर हजुर आउनु न।
अघि हामीले भनेका पोखरी चाहिँ यिनै हुन्।
हजुर यो पनि स्पेसल पोखरी नै हो, त्यसकै लागि मात्रै बनाएको, यो पनि त्यसकै लागि बनाएको।
यो पनि त्यसैका। यहाँ हामीले पालिका मार्फतबाट केही काम
यो पालिकाबाट हामीले अहिले सञ्चालन गरेर सम्पन्न भइसकेको यो पुरा उहाँहरूले आयो अरे तपाईँहरूले एकदम राम्रो गर्नुभयो भनेर यो बजेटहरू ल्यायो अरे, हामीले काम गरियो अरे, काम पुरै सम्पन्न गऱ्यौँ।
यस हो,
अब अर्को सालको लागि पनि रेडी भइसकेको होला सायद।
यसपालि चार पाइयो।
यसपालि 4 पाइयो।
यो जस्तो पालिकाले दिएको चार कि आदि आफूले हालेको?
यो चाहिँ 4 भनेपछि हामीले 2 जम्मा गर्नु पर्यो, उहाँहरूले 2 दिनुहुन्छ, अनि 4को काम चाहिँ गर्नु।
दुई थपिदिनु भयो। के बुझौँ भने पालिकाले चार दियो भने दुई मेरो, दुई पालिकाको भन्ने बुझ्नु पर्यो।
हजुर यो 50-50% भनेको छ नि त, 50% अनुदानमा 4 नै हो।
ए, 50% अनुदानमा आयो, लेखाइ चाहिँ चार नै हुन्छ।
अनि पोहोरको सालको भयो भने धेरै राम्रो थियो, 11 लाख रुपियाँ थियो होइन।
ए हजुर,
अनि किसानले 5.5 लाख खर्च गर्नुपर्ने, उता पालिकाले 5.5 लाख रुपियाँ खर्च गर्ने, त्यो तरिकाको काम पनि सम्पन्न गऱ्यौँ हामीले।
ए
हामीलाई कति 3टा फर्महरूलाई दिएको थियो, तल हाम्रो एउटा प्राकृतिक कृषि फर्म छ दाजुको, त्यो उहाँले पनि पाउनुभएको थियो, मैले पनि पाएँ।
हजुर,
अनि यसपालि चाहिँ सायद मेरो उसबाट पनि आउँछ होला हौ, प्रदेशबाट पनि।
ए
अस्ति प्रदेशको सरहरूले पनि चेक गरेर जानुभएको छ कि तपाईँलाई अलिकति हामी हौसला दिन्छौँ भन्नुभएको छ।
प्रदेशबाट।
उहाँहरूले पनि अब 50-50%को दिनुहुन्छ या अलिक धेरै चाहिँ उहाँहरूले, म चाहिँ कम्ती गर्ने दिनुहुन्छ, त्यो चाहिँ अहिलेसम्म फिक्स अलिक फिक्स भएको छैन क्या।
हजुरलाई मैले यहाँ उभ्याएँ। अब चाहिँ यो
हामीलाई चाहिँ अब सरकारले चाहिँ अथवा भनौँ न प्रदेशले पालिकाले 80% उहाँहरूले लिइदिनु भयो र हामीले चाहिँ 20% खर्च गऱ्यौँ भने हामी धेरै फाइदामा जान्छौँ।
फाइदामा जान्छौँ।
50-50%मा पनि हामी चाहिँ राम्रै काम गर्न सक्दो रहेछौँ।
भनौँ न मुढा के।
यो नभनौँ त्यो नभनौँ दाजु, अब कहिले कुन महिना थोरै जाला कुन महिना धेरै जाला, सबै महिना एकै नासको फल्दैन।
हजुर हजुर हजुर
अहिले तपाईँमा भएका 7वटा टनेलबाट घुमाई घुमाई त्यहाँ लगी गरी प्रोसेसिङ आफ्ना छँदैछन्, ती प्रोसेसिङ अघि हामीले अलिकति ब्रिफिङ पनि गऱ्यौँ।
हजुर हजुर
विदेश 25 वर्ष बसेर 20 वर्ष बसेर भनेर अघि हामी कुरा गर्दै गर्दै आयौँ।
हजुर हजुर।
अनुभव सेयर गर्दा त्यो 25 वर्ष 20 वर्षले धेरै कुरा सिकायो कि अवश्य धेरै कुरा सिकायो?
होइन, त्यति बेलाको चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे नपरिकन जानिँदैन भनिन्छ हो कि।
हो
त्यति बेला एउटा सबैमा कस्तो भने विदेश भनेपछि यहाँ गर भनेर पैसै दिए पनि त्यो गर्ने उस हुँदो गरिँदो रहेन रहेछ।
गर्दैन, विदेशै जाने
अनि विदेशमा गइसकेर कति काम गर्नुपर्ने रहेछ, कति खटिनु पर्ने रहेछ भनेर थाहा भइसकेपछि चाहिँ अनि फिर्केर आएपछि ए त्यति चाहिँ मैले यहाँ गरेको भए त यहाँ पनि हुने रहेछ है भन्ने बल्ल अनुभव हुँदो रहेछ क्या।
हुने रहेछ नि।
अनि अहिले पनि म हेर्छु सानो भाइहरूलाई यहीँ सुरु गर न भन्यो, अह मान्नुहुन्न, कसैले पनि मान्नुहुन्न। त्यो एकचोटि उहाँ गएर अलिकति दुःख पाइसकेपछि अथवा कति काम गर्दाखेरि कति पैसा हुँदो रहेछ भन्ने कुरो बुझेपछि बल्ल अनि आफ्नो देशमा आएर चाहिँ व्यवसाय गर्न सुरु गरेको धेरै
ठ्याक्कै भन्नुपर्दा आफैलाई घाउ नलागिकन त्यसको महत्त्व थाहा हुँदैन।
नहुँदो रहेछ, नहुँदो रहेछ।
विदेशमै हुँदाखेरि यसको अलिकति चाहिँ मलाई त्यहाँ रिसर्च गरेँ, ती चाहिँ म अब यो गर्छु है भनेर आएँ भन्नुभयो।
हो, त्यो चाहिँ हो।
कसरी त्यहाँ चाहिँ तपाईँले त्यो अर्काको काम गर्दा गर्दै?
त्यहाँ चाहिँ कसरी भने मैले मेरो चाहिँ जहिले पनि भिटामिन डी चाहिँ कमी भइरहने क्या।
ए अँ
अनि अब पहिले एक एक हप्तामा खाने दबाई दिनुभएको थियो डक्टर साहबहरूले, त्यसले पनि लेभल बढेन।
हो,
एक दिन बिराएर खाने दिनुभयो, त्यसले पनि त्यति राम्रो भएन कि। पछि एकजना डक्टर साहबले, विदेशी डक्टर साहबले यो सिताके च्याउ लेखिदिनु भएको रहेछ क्या, यो मसरुम तपाईँले पाउनुभयो भने यो खानु ल, अलिअलि तपाईँको बढ्छ कि भनेर।
ए
अनि अब जहाँसुकै पाइएन, सुपर मार्केटमा मात्रै पाइयो होइन, फेरि धेरै महँगो रहेछ उहाँ।
ए महँगो रहेछ।
हप्तामा एकचोटि अलिकति सेल सेट पनि लाग्थ्यो। मैले अनि त्यसलाई चाहिँ रेगुलर गरेर खाँदाखेरि मेरो धेरै राम्रो भयो क्या।
अँ
अनि भनेपछि हाम्रो हावापानी पनि यसको चेक गर्दाखेरि हाम्रो हावापानीहरू पनि साह्रै राम्रो जस्तो लाग्यो।
ए ए
जस्तो तरकारी बालीहरूलाई चाहिँ धेरै कुहिरो लाग्थ्यो, हुस्से लाग्यो भने बिग्रिन्छ नि, आलु पलात पनि पिल्सेर जान्छ।
हो हो, बिग्रिन्छ, जान्छ।
तर यो च्याउलाई चाहिँ फाइदा हुँदो रहेछ क्या, किनभने त्यो पानी बोकेर हिँडेको आर्द्रता चाहिँ च्याउको मुढाले तान्दो रहेछ, पानी हाल्नेमा कम्ती भयो, अनि राम्रोसँगले च्याउहरू आउँदो रहेछ।
ए हो, ए
अनि त्यसले गर्दाखेरि हाम्रो हावापानी चाहिँ ठिक जस्तो लागेर मैले गरेको हुन्छ कि हुँदैन भनेर, तर यहाँ अहिले गर्दै भन्दै जाँदाखेरि राम्रो उत्पादन गर्न सकिने रहेछ।
विदेशबाट फर्केर आइयो, त्यस पछाडि एकपल्ट ट्रेनिङमा बसियो।
ट्रेनिङमा चाहिँ बस्यो।
कहाँ बसियो, कति समय बसियो दाजु?
मैले ठ्याक्कै कति भने 5 दिनको ट्रेनिङ हो, तर 7-8 दिन जति बसेँ कि बस्नको लागि चाहिँ।
हजुर।
अनि 5 दिन ट्रेनिङ राम्रोसँगले गरेँ। त्यसमा उहाँहरूले भिडियो पनि देखाउनु भयो, अनि फिल्डमा पनि लगेर काम पनि लगाउनु भयो, सबै किसिमको उस भयो।
अँ हो,
यसको यो हामीलाई त यो सिताके च्याउ चाहिँ अब ढुसीबाट आउँछ भन्ने नै थाहा थिएन।
थिएन,
यो त एउटा बिउ भनेको त ढुसी नै रहेछ हो कि, स्पाम चाहिँ त्यो ढुसी नै रहेछ।
दोषी नै हो। हो,
अनि अब हजारौँ किसिमको चाहिँ ढुसीहरू हुँदो रहेछ फेरि। अनि अब यो च्याउ खान मिल्ने कति, खान नमिल्ने, यहाँ कहिलेकाहीँ अलिकति समस्या पनि हुन्छ।
ए एउटा हो,
यो धेरै किसिमको ढुसीहरू अरू पनि आउँछ क्या, जङ्गली ढुसीहरू, त्यो चिनिन्छ।
चिनिन्छ त्यो?
अब त्यो अर्कै कलरको हुन्छ होइन, त्यसले चाहिँ अलिकति दुःख दिइरहेको छ, किनभने यो एरिया त्यस्तै होला कि।
ए हो हो
अनि अब यो तलको हाम्रो भनौँ न ढाल्ने कटुसको अलिकति औलको मुढाहरूमा अलिकति कम्ती लाग्छ, माथिकोमा चाहिँ धेरै लेउहरू लागेको हुँदाखेरि सरसफाइ गर्दा गर्दै पनि अरू ढुसीहरू पनि आउँछन्, अलिअलि आउँछ।
हो, कहिलेकाहीँ भेटि नै हाल्छ। त्यसलाई के निकालेर फालिदिनु?
त्यसलाई निकालेर फाल्ने पनि अब यो चाहिँ कस्तो भने यो सिताके च्याउ भनेको चाहिँ एकदमै प्योर अर्ग्यानिक है। अब हामीले पिउने पानी युज गर्छौँ यसमा होइन।
ए हो हो हो,
अनि अब त्यो त्यसमा दबाई औषधि केमिकल भन्ने त हाल्नै नमिल्दो रहेछ। अनि यसको एउटा के छ भनेदेखि भर्खर देख्ने बित्तिकै अलिअलि खुर्केर फाल्न मिल्यो।
ए फालो।
अनि यो ज्वालाले डढाउने भन्छ क्या, जस्तो अब त्यो अर्को ढुसी बाहिर देखिन थाल्यो भने त्यसको एउटा उपाय भनेको चाहिँ हामीले यो ग्यास सिलिन्डर ल्यायो, त्यो
ए ए त्यो नर्मल कुखुराहरू पोल्ने गन भनौँ न।
खसीहरू कुखुराहरू पोल्ने जस्तो गरेर त्यो गन ल्यायो, अनि त्यसले सट्टै त्यसलाई डढाइदियो।
अँ ओ
अब त्यो डढाउँदाखेरि त्यो गएर धेरै जस्तो चाहिँ जाँदो रहेछ, गयो भने त्यो काम भइहाल्यो।
भइहाल्यो,
अब त्यसलाई पनि जितेर आयो भने चाहिँ त्यो मुढालाई चाहिँ निकाल्नु पर्ने हुन्छ, छुट्टै राख्नुपर्ने हुन्छ।
निकाल्नु पर्यो। त्यसले त्यत्रो ठुलो भवितव्य सताएको चाहिँ छैन होला।
त्यत्रो धेरै चाहिँ सताएको छैन, अलिअलि चाहिँ जङ्गली ढुसीहरू चाहिँ आउँछ यो एरियामा चाहिँ धेरै नै रहेछ, किनभने बाहिर पनि च्याउ फल्ने एरिया हो नि त यो। अनि
कहिलेकाहीँ तपाईँ हामी यसरी गफ गरेका कुराले आफूलाई पनि अनि अरू नयाँ मान्छे अथवा केही गर्छु भन्नेलाई पनि ठुलो काम गर्दो रहेछ।
यसले चाहिँ ठुलो काम गर्छ। अब सिताके च्याउ चाहिँ सबैले इन्ट्रेस्ट त गर्छन् कि, तर हामीले पहिलो नम्बरमा चाहिँ सकिन्छ कि सकिँदैन, यसमा कति खट्नुपर्छ भन्ने कुराहरू चाहिँ, अनि बिउहरू कसरी युज गर्ने, कस्तो के समस्याहरू आउँछ, यो समस्याहरू र यसको जानकारी राम्रोसँगले भएर पनि उहाँसित चाहिँ कटुसको मुढाहरू एभाइलेबल छ होइन, अरूतिर प्रतिबाट जम्मा गर्न सक्नुहुन्छ भने चाहिँ यो व्यवसाय गर्नुभयो भनेदेखि यसबाट उत्पादन भएको सामानले चाहिँ राम्रै आम्दानी दिन्छ।
हो हो हो।
यसको बजार चाहिँ अब धेरै राम्रो भइसकेको छ हो कि।
यो यही विषयमा चाहिँ मान्छेले अरू परालका च्याउ अरू विभिन्न कुराहरू धेरै लाउँदै गए, कतिले छोड्दै गए, त्यो एउटा पाटो छ।
हजुर
एक खालको व्यावसायिक तरिकाले साँच्चै लाग्छु भन्दाखेरि यो एक खालको तरिका छ यहाँ।
हजुर हजुर,
तपाईँहरू जस्तो किसानले चाहिँ अब कोही नयाँ मान्छे दाजु हौ मलाई तपाईँले अलिकति सहयोग गर्नु पर्यो, केही सिकाइदिनु पर्यो भन्दाखेरि कतिको सहज हुन्छ त्यो?
एकदमै सहज हुन्छ। यहाँ आउनुभयो भने चाहिँ अब हाम्रो चाहिँ ट्रेनिङको सिस्टम र यहाँ हामीले दिनेमा चाहिँ अलिकति फरक हुन्छ होइन।
हो
यो चाहिँ कस्तो पऱ्यो भने जापानिज सिस्टम पऱ्यो कि मैले ट्रेनिङ गरेको चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने तपाईँलाई हामीले तालिम दिउँ, अब तपाईँलाई सर्टिफिकेट अहिले दिन मिल्दैन भन्नुभयो उहाँहरूले सिधै।
हो हो हो। कारण चाहिँ के रहेछ?
कारण चाहिँ के रहेछ भने यो जापानिज सिस्टममा के रहेछ भने मान्छेलाई तालिम चाहिँ दियो, त्यत्तिकै घुमेर बस्ने हो कि सदुपयोग गर्ने हो थाहा नहुँदो रहेछ क्या।
ए
जब मैले च्याउहरू उत्पादन गरेर उहाँ त्यो ट्रेनिङ लिने ठाउँमा पनि पुर्याएँ, भिडियो पनि बनाएँ, सबै उ गरिसकेपछि उहाँले चाहिँ च्याउ चाहिँ फलाउन सक्नुभयो, उहाँ चाहिँ पास हुनुभयो भनेर बल्ल मलाई चाहिँ डेढ दुई वर्ष पछाडि मात्रै सर्टिफिकेट दिनुभएको छ।
फलाउनु भयो। अब चाहिँ कति समय पछाडि आयो दाजु सर्टिफिकेट? सर्टिफिकेट पाएको मान्छे त्यो ट्रेनिङदेखि अब व्यावहारिक हिसाबमा पनि च्याउ फलाई बेची विभिन्न गरिसक्यो।
हजुर हजुर।
नयाँ मान्छे दाजु लौ त मलाई पनि भन्दा अब सिकाउन सक्ने भयो।
अब चाहिँ म चाहिँ यहाँ आएर दुई चार उहाँले 6-7 दिन यहाँ बस्नुभयो भनेदेखि मजाले सिकाइदिन सक्छु हो कि। अब यसको सिकाउने भनेको चाहिँ यहाँको त म अब 1-2 दिनमै सिकाइदिइहाल्छु, तर मेन कुरो चाहिँ त्यो बिउहरू हाल्ने बेला चाहिँ हुन्छ नि, त्यति बेला चाहिँ इम्पोर्टेन्ट।
हो हो हो
त्यो कुराहरूलाई चाहिँ प्र्याक्टिकल गरेर सिकाइयो भने चाहिँ जस्तो मुढामा बिउ राख्ने बेलामा त्यो इन्ट्रेस्ट हुने किसानहरू आइपुग्नु भयो भने चाहिँ एकदमै राम्रो, किनभने त्यति बेलै हो सबभन्दा अप्ठ्यारो।
हो हो एकदमै हो। ए
त्यहाँबाट गरिसकेपछि चाहिँ हामीले यो भनौँ न यसलाई अल्टाइ कल्टाइ पार्ने, 2 महिना खरीबुसीमा राख्ने, अनि त्यस पछाडि दुई महिना जति होमबुसीमा राख्ने, त्यो भनेको धेरै सजिलो हुन्छ।
धेरै सजिलो,
त्यो चाहिँ त्यो एकचोटि दुईचोटि हेर्दैखेरि त्यसको कलरबाट त्यो मुढाहरूको उसबाट सबै थाहा हुन्छ। तर बिउ राख्ने बेलाको गल्तीहरू भयो भने चाहिँ त्यो मुढा चाहिँ खेर जान्छ क्या।
अब खेर जान्छ,
एकदमै राम्रो ट्रेनिङ गर्नेको पनि 5% 10% जति चाहिँ त्यो कन्टिमिनेसन भएर नफल्ने भइराखेको हुन्छ कि।
नफल्ने हुन्छ।
अब त्यो सङ्ख्या बढेर 20-25 पुग्यो भने त किसानलाई घाटा लाग्छ।
अहिले चाहिँ तपाईँले अब यो जस्तो बिउ कहाँबाट मगाउँदै हुनुहुन्छ कि आफै बनाउनुहुन्छ कि कसो छ?
अब अहिले बिउ चाहिँ काठमाडौँतिर 2-3 ठाउँ नै बनाउने सुरु गरिसक्नु भएको छ हाम्रो सरहरूले हो कि।
ए हजुर,
मैले चाहिँ पहिलेदेखि विश्वास जितेको यो एभरेस्ट किनको भन्ने कम्पनी छ क्या, उहाँले बनाइदिनुहुन्छ।
उहाँले चाहिँ कोअर्डिनेट गरी गरी तपाईँकोमा आइपुग्छ अब भनौँ न।
उहाँले बनाइदिनुहुन्छ। मैले अलिकति पहिले कति रोप्ने हो उहाँलाई जानकारी दिनुपर्ने हुन्छ।
हो, कति रोप्ने भनेको डोब अनुसार हुन्छ?
डोब होइन, मुढैमा थाहा भइहाल्छ। एउटा मुढाले अब कति बिउलाई पुग्छ भन्ने हामीलाई थाहा हुन्छ ट्रेनिङ गरेकोलाई होइन।
यो मुढामा हो हो
अनि अब त्यसको आधारले मैले यसपालि कति मुढा अब रोप्ने भन्ने कुरो पहिले नै क्यालकुलेसन गरेर उहाँलाई अब 100 केजी हो कि 200 केजी हो कि, बिउ चाहिँ कस्तो हुन्छ भने यसको चाहिँ त्यो काठकै धुलो हो कि कटुसको र अर्को काठको मिसाएर धुलोमै बनाएको हुन्छ।
हो, मिलाएर अनि हो
1 किलो बिउले हजुरको कति मात्र भने 7देखि 10वटा। अब मोटो मोटो मुढा छ भने 6-7वटा मात्रै ठिक्क भइहाल्छ।
मुढा हो।
अनि अलिकति सानो पनि छ भने 10वटा जति हुन्छ।
प्राइसका हिसाबले त्यो किलो बराबर कसरी पर्छ बिउ चाहिँ?
किलो बराबर चाहिँ त्यस्तै अहिलेसम्म हामीले 700सम्म पाइरहेको छौँ, 7देखि 800सम्ममा पाइरहेका छौँ।
700 रुपियाँ किलो।
अलिकति ल्याउने बेलामा अलिकति समस्या हुन्छ, गाडी भाडासाडा गर्दा पनि 800मा चाहिँ अहिलेसम्म हामीले चलाइराखेको छौँ।
अघि मैले भन्दै थिएँ नयाँ जस्तो दाजु हौ भन्दाखेरि माया लाग्छ, सिकाइदिन्छौँ होइन, त्यो कुरो गरिन्छ।
हजुर हजुर
तपाईँसँग यो बिचमा चाहिँ जस्तो कहिलेकाहीँ भिडियो हाल्दाखेरि हामीलाई पनि सरर कमेन्ट आउँछन्, त्यो किसान को हुनुहुन्छ, कहाँ हो, कसो हो भन्ने एक खालको ठेगाना हामीले अघि भनेका छौँ।
हजुर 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 हजुर
तर कहिलेकाहीँ ठ्याक्कै ठेगाना भन्दा घरमा आइपुग्दैन मान्छे, अनि सम्पर्क गर्ने माध्यम then then भनेर खोजिरहन्छन् धेरैले।
हजुर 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 हजुर।
तपाईँको पनि सामाजिक सञ्जालमा अनि प्रत्यक्ष रूपमा मोबाइल नम्बर भन्न मिल्छ भने भनिदिनु न,
मोबाइल नम्बर त भन्न मिल्छ मेरो।
भनिदिनु न।
दुई चारजना साथीहरू त यहीँ पनि आएर टाढादेखिका जानकारी लिएर जानुभयो होइन।
हो,
यहीँ वरिपरि हुनेले त मेरो जस्तै गर्दै पनि हुन्छ, मैले पनि हेरिदिएको छु होइन, उहाँहरूलाई सहयोग गरिरहेको छु।
ए हो,
मेरो 97 46 35 34 37।
हजुर। सञ्जालमा कसरी भेटिन्छ तपाईँलाई?
म चाहिँ त्यति धेरै चाहिँ चलाउँदिनँ, वाट्सएप चलाउँछु अनि मेसेन्जरहरू चलाउँछु, यसैमा छ।
यसैमा छ वाट्सएप।
मेसेन्जर भनिरहँदा फेसबुक भयो, फेसबुकमा के छ हजुरको नाम, कस्तो प्रोफाइल फोटो राख्नु भएको छ, अरूले हेर्दा पनि उहाँ हुनुहुँदो रहेछ है भनेर पत्ता लगाउने चाहिँ
हजुर, फेसबुक लक्ष्मण अधिकारी नै लेखेको छु मैले,
आफ्नै प्रोफाइल पिक्चर छ।
आफ्नै प्रोफाइल पिक्चर छ।
यसो सर्च गर्दाखेरि त्यहाँ च्याउका पनि विभिन्न प्रकार आउँछन्, कहिले कहिले हाल्ने पनि गरेको छ होइन।
हजुर हजुर हजुर
अन्तिममा चाहिँ यो सबै दुःख मेहनत के का लागि भन्दाखेरि केही हुन्छ कि दुई चार पैसा भन्नकै लागि हो।
हजुर हजुर
वार्षिक हिसाबले सरदरमा आज कति किलो बेच्यो भोलि त्यो नजोडौँ, समग्रमा कहिले तल माथि गर्दै गर्दाखेरि वर्षमा यति यो 7वटा टनेलबाट चाहिँ कति आय स्रोत लिन सकिँदो रहेछ?
हजुर। तपाईँले यसको चाहिँ ठ्याक्कै अहिलेसम्मको मैले एभरेजमा निकाल्ने हो भने महिनाको 100 केजी चाहिँ कम हुँदैन। अब 100 केजी 1200 केजी भयो, त्यसमा अलिकति बेसी नै हुन्छ सिजनमा होइन।
वर्षको 1200 किलो हो
अनि अब 70देखि 1 लाखको हाराहारीमा चाहिँ आउँछ महिनाको।
महिनाको। एकदम राम्रो भइदियो भने 12 लाख, भइदिएन भने पनि 9-10 लाख हराएन भन्न मिल्यो।
हजुर, त्यो चाहिँ हराउँदैन, त्यति चाहिँ हराउँदैन।
त्यो 9-10 लाखमा आफ्नो ठ्याक्कै वर्षभरिको खर्च पनि कटाइदिउँ दाजु, कति खर्च खान्छ यसले?
यसको चाहिँ खर्च चाहिँ कटाउँदाखेरि नि अब यो हामी आफै घरका अनि एक दुईजना मैले काम गर्ने मान्छे राखेको छु, उहाँहरूलाई चाहिँ महिनामारी जस्तो खर्च हुन्छ हो कि।
हो,
अनि अब त्यो रोप्ने बेलामा चाहिँ अलिकति खर्चहरू हुने हो।
एज अ होल सबै। अब तपाईँलाई त 4 वर्षमा निकै अनुभव भइसक्यो, त्यसो हुँदाखेरि कति खाँदो रहेछ यसले?
हजुर हजुर। अब भनौँ न यो यति त त्यति पनि त्यतिको पनि ऊ भइहाल्यो नि, जस्तो 70-80 हजार तपाईँको महिनामा आयो भने सबै थोक कटाउँदा नि 50,000 चाहिँ आउँछ,
हो, 6-7 लाख रुपियाँ पैसा घरमा बसेर कमाइदो रहेछ।
त्यति चाहिँ आउँछ, कमाइन्छ। अनि अब यो अरू सब्जीहरूमा चाहिँ के हुन्छ भने यता के लाग्यो भन्छ, कहिले लाइले सताउँछ, कहिले ढुसीले सताउँछ, कहिले किराहरू लाग्दैछ, केही ऊ औषधिहरू ल्याएर हाल्नुपर्छ, आफूलाई अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ कि अब बनाउँछु भन्दा भन्दै पनि सकिँदैन।
हो, सकिँदैन।
तर यसमा केही पनि युज गर्नु नपर्ने भएकोले आनन्द लाग्छ। यतापट्टि चाहिँ रोगसोग केही त्यस्तो हुँदैन, यो खाइयो भने पनि स्वास्थ्यमै सुधार हुने हो, काम गर्दा पनि एक्सर्साइज हुन्छ, यहाँ केमिकल छैन भन्ने एउटा आनन्द आउँदो रहेछ क्या।
इलाम जिल्लामा बसेर, इलाममै जन्मिएर, यहाँबाट यहीँ पढेर, अलि ठुलो भएर विदेश गएर त्यहाँका सबै रथन बथन बुझेर फेरि नेपाल फर्किएर एक खालको व्यवसाय गरेर आएको पनि 4 वर्ष भयो, यसैमा हात लगाएको पनि। दाजु जिन्दगी के रहेछ अब?
हजुर, जिन्दगी चाहिँ के रहेछ भन्ने हो, अब एक्सर्साइज चाहिँ हामीले गरि नै रहनु पर्ने हुन्छ। खासमा भने यो मैले नगर्दा पनि हुने हो त हो नि, त्यत्रो वर्ष बसिसकेपछि।
ए एकदम एकदमै
तर त्यसो गर्न चाहिँ मनले मानेन क्या। हामी एउटा समाजसेवी भएको कारणले आफ्नो पनि अलिकति हुँदै गरोस्, त्यसरी बसिहाल्नु चाहिँ नपरोस्, अरू साथीभाइले पनि यो सिकोस् भन्ने मेरो चाहिँ एउटा मनसाय।
हो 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 एकदमै
अनि विदेश जानेहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जानुहोस्, पहिले त तपाईँहरूलाई रोक्न निकै गाह्रो पर्छ, तर जति सक्दो चाँडो आउनुपर्ने रहेछ कि।
हो हो।
हामी जस्तो 20-22 वर्ष नबस्नुहोस्, 4-5 वर्ष बसेर जति लगानी गर्न सक्नुहुन्छ नि त्यति बेला आउनुभयो भने चाहिँ तपाईँहरूले पनि केही गर्नुहुन्छ है भन्ने मलाई।
धेरैमा 5 वर्षभन्दा माथि विदेश नबस्नुहोस् है, के के सिक्नु पर्ने छ बरु सिक्नुहोस्।
नबस्नुहोस्, सिक्नुहोस्। अनि त्यही क्षेत्रमा लाग्नुभयो भने तपाईँहरू जस्तो भन्नु न भयो विदेशमा जानुहुन्छ, ठुलो बेकरी सपमा काम गर्नुहुन्छ, यहाँ आएर बेकरी खोल्नुभएको छ नि, केकहरू बनाउनु भएको छ, आफूले सिकेको सिप यहाँ लगाउनु भयो नि, त्यस्तै अब एउटा न एउटा क्षेत्र पाउनुहुन्छ क्या उहाँहरूले, तर अलिक छिटै आउनुपर्ने रहेछ।
हो हो एकदमै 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 हो। निकै मिठो कुराकानी भयो। लगभग हामी दाजुभाइले यो सिताके अथवा मिर्गे भनौँ जे भनौँ कदेखि ग्यासम्म ब्रिफिङ गऱ्यौँ होला आज,
हजुर, मिर्गे च्याउ यसको चाहिँ भन्नु
के छुट्यायौँ होला दाजु तपाईँको अनुमानमा?
होइन, यो अलिकति अप्ठ्यारो त अप्ठ्यारै किसिमको व्यवसाय हो कि हामीले कदेखि ज्ञा चाहिँ भन्नु मिल्दैन।
हो,
यसमा चाहिँ 60
आजको यो तपाईँको कुरा सुनिरहँदा सुन्ने किसानले अथवा हामीले भनिरहँदाखेरि पनि केही कुरा सिक्ने माध्यम अनि आफूले पनि केही सिकाए जस्तो अनुभव भयो।
अलिकति चाहिँ भयो कि, तर यो 60देखि 80% जति भयो होला। अब यसलाई मात्रै सुनेर चाहिँ कसैले व्यवसाय गर्छु भन्यो भने चाहिँ त्यो युट्युब उ गरेकै भरमा अलिकति पुग्दैन कि, अलिकति चाहिँ एउटा जानकारी चाहिँ भयो हो कि, माध्यम भयो
यो चाहिँ एउटा माध्यम हो, माध्यम हो। चुरो कुरो अथवा ठ्याक्कै आफैले हातले चाहिँ च्याउ नरोपिकन चाहिँ यसलाई व्यावसायिक नबनाउनुहोस्, होइन?
न। एकदम एकदम सही कुरो।
अहिले चाहिँ हो
अनि अब यहाँ के के इन्स्ट्रुमेन्टहरू चाहिन्छ, यो त अहिले त हामीले च्याउको सर भन्यौँ नि हो कि, एउटा च्याउको ड्रिल मेसिन, ड्रिल बिड चाहिँ जापानबाट आउँदाखेरि यहाँ 4000 रुपियाँ पर्छ।
हो हो पर्छ। ए
त्यसले चाहिँ कति भने 350देखि 500 मुढा मात्रै छेड्छ। अनि सुन्नुहोस्, अर्को एउटा पेन भनौँ न, पेन जस्तै हुन्छ, त्यो पितलको हुन्छ, त्यसले बिउ हाल्ने, त्यसको पनि 4000 पर्छ, 3700देखि 4000 पर्छ।
ए अँ हो हो हो, त्यो पनि उतैबाट आउँछ।
त्यो पनि उहीँबाट ल्याउनु पर्यो।
ए
हामीले यहीँ गाउँको पनि बनाउन सकिन्छ त्यो बिउ हाल्नलाई, अलिकति भनौँ न बाहिरको यो कन्टामिनेसन नहोस् भनेर त्यसलाई सुरक्षित तरिकाले अलिकति गर्न सकिन्छ।
ए
अहिले पनि नेपालमा चाहिँ यो च्याउ रोप्ने मिसिनहरू बनाउन सकिरहेको छैन कि। हाम्रो एउटा भनाइ नगरपालिकाप्रति के छ भने नि, यो जस्तो उहाँहरूले भ्याकुहरू ल्याएर उसहरू ल्याएर भाडामा दिनुहुन्छ नि, यो सिताके च्याउ पकेट एरिया घोषणा गरेपछि यो क्षेत्रमा चाहिँ उहाँहरूले त्यो मिसिनको सेट ल्याइदिनु भयो भने हामीलाई चाहिँ धेरै भनौँ न कामदारहरू नपाउने अवस्था भइराखेको छ।
ए ओ हो अवस्थामा
त्यति बेला चाहिँ अब एउटा मान्छेले चाहिँ 20-25वटा मुढामा बिउ हाल्न सक्छ भने मिसिनले चाहिँ 200-500मा एकैचोटि एकै दिनमा हाल्न सकिन्छ।
एकैचोटि हाल्न सक्छ। ए हो, एकदमै
त्यो भयो भने 15 दिनमा हुने काम 5 दिनमा सकिन्छ।
हुन्छ, खर्च पनि बचत भयो।
अनि खर्च पनि अब हामीले ल्याउँ भने प्रायः त्यसैमा जान्छ धेरै खर्चहरू होइन।
एकदमै एकदमै
त्यो भएर नगरपालिकाप्रति चाहिँ हामीले यो आश गरिराखेका छौँ, अरूले पनि होइन, एउटा मिसिन ल्याएर त्यसको सेटहरू ल्याएर उहाँहरूले राखिदिनु भयो र हामीलाई भाडामा दिनुभयो भने यहाँ रोपिसकेपछि अर्को ठाउँ पुग्छ, अर्को ठाउँ पुग्छ।
एकदमै
अलि तलदेखि सुरु हुन्छ पहिले रोप्ने बेलामा, किनभने अलिकति टेम्परेचर जहाँ धेरै छ त्यहाँदेखि सुरु हुन्छ क्या।
ओ हो, एकदमै सुरु हुन्छ।
अनि सबभन्दा कम्ती भएको ठाउँमा चाहिँ अन्तिममा रोपाइ हुन्छ यसको, त्यसले गर्दाखेरि घुमाउनलाई मजाले मिल्छ।
भित्रै मनमा आत्मामा छ मैले पनि नेपालमा गरी खानुपर्छ, मैले पनि यस्ता खालका व्यवसाय गर्नुपर्छ। विशेष गरी आज जोडिएको व्यवसायमा चाहिँ कसैको मन लागेको छ भने चाहिँ अघि हामीले नम्बर पनि छोड्यौँ अनि सञ्जालको पनि कुरा गऱ्यौँ। अन्तिममा मैले सोध्न छुटाएका र हजुरलाई भन्न मन लागेको कुरा जोडिदिनु न।
अब यसमा चाहिँ कस्तो छ भने नि, अहिलेसम्म हामीले यो रोप्ने उ गर्नेहरू गऱ्यौँ हो कि, अहिले मान्छेहरू कम्ती भएको कारणले गर्दा जङ्गलहरूको चाहिँ त्यति सदुपयोग भएको छैन।
हो।
कटुसका रुखहरू चाहिँ गोलियामा नदिउँ,
ए भरिसके सस्तो पैसामा ती रुख नबेचौँ।
साना ठुला नबेचौँ, भरिसके सिताके च्याउ नै लगाएर हामीले कटुसका रुखहरू सदुपयोग गऱ्यौँ भने हाम्रो भनौँ न यो क्षेत्रका किसानहरूको अथवा सम्पूर्णको स्वास्थ्य पनि राम्रो भयो।
हो, गरौँ। हो
अब त्यो गोलियामा जाँदा कतिमा जान्छ, त्यसकै हाराहारीमा हामीले अहिले मूल्य दिइराखेका छौँ होइन।
हो हो,
यी कटुसका रुखहरूलाई चाहिँ सदुपयोग गरेर च्याउ नै उत्पादन गऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
निकै मिठो कुराकानी भयो। पछि पछि दाजुसँग अरू पिकावरमा फेरि पनि दाजुभाइको गफ चल्छ। आज चाहिँ समय र संवादका लागि दाजुलाई दाजुकै सिताके च्याउका यी 7वटा टनेलको बिचमा उभिएर सबै कुरा समेटिसके पछाडि बिदा माग्ने बेला भएको छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।